नारायण सम्झनाजी नारायण, नारायण अनुकूलजी नारायण, नारायण। प्रणाम प्रणाम रुन्दता खरेलजी प्रणाम। बस्दै गर्नु है, म सेयर गरेर आउँछु उता ग्रुपमा। नारायण अभियानजी नारायण। सम्झनाजी म चार्ट रिडिङ त गर्छु तर बेलुका गर्दिनँ, दिउँसो गर्छु। त्यो नि मेरो अब अफिसियल टाइमहरूमा मात्र गर्छु है, म अरू बेला गर्दिनँ। मेरो सबै मेरो टिकटकमा प्रोफाइलमा भएको नम्बरबाट हुन्छ है। एपोइन्टमेन्टहरू लिनेदेखि लिएर चिना कुण्डली विश्लेषणदेखि लिएर जे जति छ सबै मेरो चाहिँ दिउँसोको डे टाइममा हुन्छ, त्यतैपट्टि गर्नु होला है, यता भन्दा नि। नारायण राजा साहबजी नारायण। जेठ 15 गते हेरौँ, जेठको 15 गते के होला, मैले त्यो विचार त गरेको छु अलिअलि केही कुराहरू, तर मैले त्यस्तो डिटेलली गएको छैन म। ए केटिएमबाट आयो के हिजो अस्ति केटिएममा हुनुहुन्न थियो र राजाजी? ए हजुर हजुर हजुर, वाट्सएपबाट हुन्छ, सबै वाट्सएपबाट हुन्छ। नारायण टिनाजी नारायण। कन्डिसन अलिअलि हेर्नुपर्छ है, कन्डिसन अलिअलि हेर्नुपर्छ, अलिअलि मैले टाइम मिलाउनुपर्छ। एपोइन्टमेन्टहरू नलिकन मैले चिना हेर्ने गरेको छैन, प्लस कुनै कुनै कुण्डलीहरू म त्यसै फिर्ता पठाइदिन्छु।
सबै त म भन्दिनँ, कुनै कुनै कुण्डलीहरू चाहिँ यसै फिर्ता पठाइदिइरहेको हुन्छु नहेरिकन है। नारायण ममताजी नारायण। नमस्कार मिन्दुजी नमस्कार। नारायण स्कारलेट नारायण नारायण। नभ्याएर होइन, कुनै कुनै ग्रहहरू नभ्याएर होइन कि ग्रहै त्यस्तै हुन्छन् जुन ग्रह म हेर्दिनँ है, कुनै कुनै, सबै होइन, कुनै कुनै। नमन दिवाकरजी नमन नमन।
प्रभु नमन।
नमन हजुर नमन। सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
हजुर म पनि।
यो के अरे मान्छेको त्यो जन्मदिनमा गर्ने गर्छ नि, त्यो चाहिँ जन्म नक्षत्रमा गरेको राम्रो हो कि जन्म तिथिमा गरेको राम्रो हो?
के चाहिँ
त्यो मान्छेको आफ्नो जन्मदिनको पूजा गर्छ नि, कसैले नक्षत्र गर्छन्, कसैले तिथि गर्छन्। तिथिमा होइन विशेष।
तिथिमै गर्ने हो, तिथिमै गर्ने हो। नक्षत्रहरूसँग हामीलाई केही सरोकार हुन्न, हामी तिथिमै गर्ने हो।
नमन राजा।
तिथि विशेष नै हुन्छ हाम्रो है, हामीलाई अरू केही हुँदैन, हामीलाई तिथि नै हेरिन्छ।
यात्रामा चाहिँ ब्राह्मणहरूले विशेष नक्षत्र हेर्नु रे होइन प्रभु? ब्राह्मण वर्गले चाहिँ यात्रामा।
त्यही भन्छन् नक्षत्र भन्दा नि अब त्यसको एउटा प्याटर्न छ भनौँ न। यस्तो पनि हुन्छ क्या, कस्तो हुन्छ भन्दाखेरि जस्तै कुनै मुहुर्त निकाल्नु भयो अनि त्यस पछाडि कतै यात्रामा निक्लिनु पर्ने, तर त्यो मुहुर्तको समय कटेर गयो होइन, तर यात्रामा निक्लिनै छ, मुहुर्त भ्याइएन। त्यो भयो भने चाहिँ ब्राह्मणहरूले चाहिँ जुन दिशामा यात्रा गर्नुहुन्छ त्यो दिशामा चाहिँ ब्राह्मणहरूले जनै राखेर जानु अरे यात्रामा, अनि क्षेत्रीयहरूले हतियार राख्नु अरे है, वैश्यहरूले कुनै एउटा फल राख्नु अरे, अनि शूद्रहरूले चाहिँ घिउ राख्नु अरे, शूद्रहरूले चाहिँ आफूलाई जे कुरा प्रिय लाग्छ नि त्यो प्रिय वस्तु राख्नु अरे कि त्यो दिशामा राखेर अनि जानु अरे यात्रामा, त्यो नै लाभकारी हुन्छ भनेर शास्त्रहरूमा लेखेको छ। अब यहाँनिर चाहिँ ब्राह्मण क्षेत्रीय वैश्य शूद्र चाहिँ नक्षत्रको आधारमा भनेर मान्छेले छुट्याउँछन्, तर त्यो नक्षत्रको आधारमा होइन, यो जाति र ब्रह्म वर्णकै आधारमा हो है। नारायण नमः जी नारायण, I am full moon भन्नुभएको छ, भएको बेनिफिट्स के हो अरे है। ब्राह्मण क्षेत्रीय वैश्य र शूद्रमा चाहिँ यसरी चाहिँ चार प्रकारको चाहिँ एउटा भनौँ न जनै अनि हतियार अनि त्यस पछाडिबाट फल र प्रिय वस्तु गरेर चाहिँ क्याटेगोरी छुट्याइएको। जस्तै तपाईँ हामी जानु पर्यो भने यहाँ चाहिँ यो चाहिँ जन्म र वर्णको आधारमा छ है, यो अरूको आधारमा छैन, यो नक्षत्रको वर्णको आधारमा छैन, यो व्यक्तिगत जन्म र वर्णको आधारमा छ।
यसको विषयमा उल्लेख छ, बृहत ज्योतिषसारहरूमा आउँछ। मेरो आवाज आइरहेछ? हेलो, तल कमेन्ट गर्नु होला कसैले। ए आएको छ, ल ठिक छ, आएको छ भन्नुभएको छ है, ठिक छ। नारायण शिवशम्भु नारायण वीरभद्र महाकाली नारायण। ल ठिक छ है। अब नेट राम्रो छैन भन्दै हुनुहुन्छ दिवाकरजीले। ए हुन्छ, अब एकैछिन अब बसौँ 4-5 मिनट, साथीहरू को को आउनुहुन्छ त्यस पछाडिबाट सुरु गर्ने कारकांश है। आज चाहिँ कारकांश हो। कपी कलम पेन के के तपाईँहरूले समेट्नु छ समेट्दा हुन्छ। नाम नमस्कार प्रकाशजी नमस्कार। कपी कलम पेन के कस्तो कुरा सर सामग्री लिएर तपाईँहरूले हेर्न चाहनुभएको छ अथवा लेख्न चाहनुभएको छ, आजबाट मजाले गर्दाखेरि हुन्छ है। आज चाहिँ हाम्रो टपिक अलिकति विशेष छ, अलिकति फरक छ, विशेष पनि छ फरक पनि छ है। अब 5 मिनट जति कुरौँ र 5 मिनट जति पछाडिबाट अनि साथीहरू आउनुभयो भनेदेखि सुरु गर्नुपर्छ, आउनु भएन भने पनि सुरु गर्नुपर्छ, दुवै तरिकाबाट सुरु गर्नुपर्छ है। नमो नारायण गोविन्दजी नारायण। सेयर गर्दै गर्नुहोला। जय शम्भु, हर हर महादेव, आशिषजी हर हर महादेव। खै त आज कोही पनि माथि आउनु भएन, साथीहरू नि आउनु भएको छैन। लाइक सेयर गर्दै गरौँ। ज्योतिषशास्त्रको प्राचीन प्रामाणिक पुस्तक कता पाइन्छ होला गुरु हरे? त्यो किताब प्राचीन प्रामाणिक पुस्तक भनेको तपाईँको उसमा पाइन्छ, रत्न पुस्तक भण्डारमा पाइन्छ है। आज कारकांशको बारेमा, आज हामीले कारकांशको बारेमा पढ्छौँ है।
ममताजी नमस्कार।
म्युटमा हुनुहुन्छ।
धेरै पछि आउनुभयो।
नमस्कार गुरु, आरामै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ? आराम एकदम।
नमस्ते सबजनामा नमस्ते।
नमस्कार नमस्कार।
नमन प्रभु, नमन प्रभु। कारक हजुरले
कारकांशको लागि 12वटा राशि एकदमै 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 राम्रो हुन्छ है। वीरभद्र महाकालले 12वटा बनाइराख्दा नि हुन्छ। हामी पढ्छौँ त्यो, म ल्यापटप लिएर आज या भोलि म ल्यापटप लिएर आएर पनि हामी त्यसको डिस्कस गर्छौँ।
त्यो चाहिँ 12वटा राशिको त्यसरी बनाउनु पर्दैन, कुन ग्रह कति अंशमा छ भनेर बनाए हुन्छ।
खासमा यो कारकांश चाहिँ नवांश हो। अस्ति अस्ति कसले नवांश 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 भनिराख्नु भएको थियो नि, धेरैजनाले नवांश नवांश भनिराख्नु भएको थियो, मलाई थाहा छ। हो, यो कारकांश भनेको नवांशबाट हेर्ने हो, लग्न कुण्डलीबाट हेर्ने होइन, सब नवांशबाट हेर्ने हो यसको टेक्निक है। त्यसको विषयमा हामी चर्चा
तपाईँले त प्राय आठवटै चलाउनुहुन्छ होइन यो आत्मादि कारकमा?
म आठैवटा चलाउँछु, किन भन्दाखेरि मैले जे कुरा पाएको छु प्र्याक्टिकल बेसिसमा मैले त्यही चलाउनु पर्छ। त्यो भएको कारणले गर्दाखेरि आफ्नो अनुभव हो। म चाहिँ के भन्छु भन्दा अनुभव सिद्ध, आफ्नो के कुरामा अनुभव छ, आफ्नो के कुरामा चाहिँ आफूले धेरै साधन गरेको छ र के कुरा चाहिँ आफूले प्र्याक्टिसमा चाहिँ लिएर आएको छ, त्यही कुरालाई चलाउने हो। जस्तै कसै कसैले त्रिभागी र विंशोत्तरी, मतलब विंशोत्तरी र योगिनी दशा चलाउनुहुन्छ होइन, उहाँहरूको वर्षौँ वर्षको प्र्याक्टिस नै यही दशामा छ भनेदेखि उहाँहरूले यसैलाई नै मेन्टेन गरेर फलादेश गर्न सक्नुहुन्छ। अब कसै कसैको विंशोत्तरी महादशामा हुनसक्छ, अब विंशोत्तरी महादशामा हुनेलाई विंशोत्तरीकै रुल्स एन्ड रेगुलेसन अनुसार उहाँहरूले प्रेडिक्सन गर्न सक्नुहुन्छ। भन्नु खोजेको मतलब काम नगर्ने केही पनि छैन ज्योतिषमा, काम नगर्ने केही पनि छैन।
जे समाज एउटा गतिलो चिज आफूले प्र्याक्टिकल गरेर चाहिँ समाउनु पर्यो।
त्यसमा चाहिँ आफूले के कुरालाई बढी साधिएको छ, के कुरामा आफू चाहिँ भिजेको छ, के कुरामा बढी आफूले बढी साधन गरेको छ, त्यसलाई चाहिँ बढी।
मैले त्रिभागी कहिले पनि हेर्दिनँ, त्रिभागी कहिले पनि हेर्दिनँ, मैले विंशोत्तरी नै हेर्छु मैले।
म नि हेर्दिनँ, म नि कहिले हेर्दिनँ।
म होइन, ठिक छ। त्रिभागी त म त्रिभागी यस्तो हो, त्रिभागीले नि काम गर्छ फेरि, त्रिभागीको हेर्ने तरिका छ क्या छुट्टै। मैले त्रिभागीमा पनि काम गरेँ, मैले लगभग ज्योतिष सिके पछाडि पहिलो 5 वर्ष त त्रिभागीमै काम गरेँ होइन, पाँच वर्ष जस्तै 5-6 वर्ष त मैले त्रिभागीमै काम गरेँ। यसले काम गर्छ क्या त्रिभागीले, काम नगर्ने होइन, मजाले काम।
होइन, तपाईँको नगर्ने भन्नु भनेदेखि पहिला हाम्रो पश्चिमतिर चल्ने नै जम्मै त्यही हो, तपाईँको पाङतिर चल्ने नै होइन।
हजुर हजुर हजुर
अनि हाम्रो फेरि भूभागमा पहिलादेखि पहाडी मुलुकमा हाम्रो यो ठाउँतिर चाहिँ प्रायः त्रिभागी चलाउँथे।
हजुर।
बिचमा चाहिँ अहिले धेरै गुरुहरूबाट चाहिँ गर्दाखेरि चाहिँ गुरुहरूले पहिला त्रिभागी चलाएको गुरुहरूले पनि विंशोचरीलाई आत्मसात गरेको भेटाइयो होइन।
विंशोत्तरी हो हो।
अनि हामीले फेरि पहिलेदेखि यसमा विवाद थियो, पहिला पढ्दादेखि नै गुरुहरूसँग हामीले यही कुरामा डिस्कस गर्थ्यौँ। कसैले तपाईँको भागवत पुराणको चाहिँ प्रमाण ल्याउने त्रिभागी भन्ने, कसैले विंशोत्तरी भन्ने, तर प्र्याक्टिकल रूपमा मैले चाहिँ बढी विंशोत्तरी भेटाएको हुनाले त्रिभागी नै हेर्दिनँ फेरि।
होइन, त्रिभागीले पनि काम गर्छ। एउटा त्रिभागीको चाहिँ अलिकति फरक छ पाटो। त्रिभागीले चाहिँ कुन बेसिसमा काम गर्छ भन्ने हो, अनि विंशोत्तरीले कुन बेसिसमा काम गर्छ भन्ने छ, योगिनीले कसरी काम गर्छ, चर दशा छ, राशि दशा छ, कालचक्र छ, पराशर ऋषिले नदिन अष्टोत्तरी छ, पराशर ऋषिले नदिनु भएको दशा केही पनि छैन। तर त्यसमा सबैभन्दा बढी एनालाइसिस चाहिँ कुन तरिकाले गर्ने, अझ नारायण शूल दशा भन्ने छ, नारायण शूल दशामा मान्छे मर्छ, 100% मर्छ। ल दुई मात्रै छैन, पराशर होरा शास्त्रमै छ, मृत्युको लागि हेर्ने दशा हो त्यो। अब त्यसको पनि छ एउटा प्याटर्न दिनुभएको छ है।
नारायण भन्ने
अनि त्यो भन्नु खोजेको मतलब क्या, धेरैवटा प्याटर्न छ, तर त्यो प्याटर्न मध्ये कुन प्याटर्नलाई चाहिँ अब हामीले अलिकति फोकस गरेर चलाउने भन्ने हुन्छ। अनि त्यही मध्येमा चाहिँ मैले यो जुन चरकारक आज उहाँले हाम्रो दिवाकरजीले चरकारकको बारेमा सोध्नु भएको, खासमा चरकारक मध्ये चाहिँ 7वटा हेरिन्छ कि 8वटा हेरिन्छ भन्ने जुन उहाँले सोध्नु भएको छ, मैले चाहिँ यसको जैमिनी सूत्रको प्रमाण सहित भन्नु पर्दाखेरि चाहिँ म 8वटा नै हेर्छु है। त्यसको विषयमा चर्चा गर्छौँ हामी। मेरो है त्यो चाहिँ व्यक्तिगत, म 8वटा नै हेर्छु। कतिजनाले पितृकारकलाई हेर्नु हुँदैन, म चाहिँ पितृकारकलाई पनि हेर्छु। कतिजनाले राहुलाई लिनुहुन्न क्या, अनि म चाहिँ राहुलाई पनि लिन्छु। किन भन्दाखेरि राहु आत्माकारक हुँदाखेरि म्यारिज प्रेडिक्सन, जति पनि म्यारिज प्रेडिक्सन दिन सकिन्छ विवाहसँग सम्बन्धित कुरालाई लिएर, त्यसले एक्युरेसी देखाउँछ क्या फलमा, राहु आत्मकारक हुँदा। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ 8वटालाई हेर्छु क्या। नमन दर्शन दर्शन सन्तोषजी।
फर्मुला रहेछ नि त तपाईँले भनेको त्यो चाहिँ राहुलाई लिने र नलिने दुई थरी छ नि त, त्यो पनि
हजुर हजुर, दुई थरी छ, दुई थरीको मतहरू छ।
दुई थरीमा छ।
मैले चाहिँ मेरो आफ्नो अनुभवमा भन्नुपर्दाखेरि मैले चाहिँ राहुलाई लिँदाखेरि नै ठिक हुन्छ भन्ने मेरो एउटा मत छ।
नमन नमन दिवाकरजी। दशाफल तलमाथि हुँदैन है दशाफल त्यसरी। मैले कुण्डलीबाट चाहिँ चर स्थिर र दुई स्वभाववालाको कारक मारक र बाधक चार्ट बनाएरै गरेको हो। त्यसरी जति कुण्डली बनाउँदै कोर्दै ग्रह हेर्दै गरिन्छ त्यति प्र्याक्टिस हुन्छ। कुण्डली जति हेऱ्यो त्यति प्र्याक्टिस हुन्छ है। मैले आज एउटा कुण्डली हेरेँ कि है, 23 वर्षको नानी, अनि उसको बुवाले लिएर आएको कुण्डली। अनि मैले कुण्डली यसो हेरेँ, हेरिनु बित्तिकै यो नानी 20 देखि 22 वर्षको उमेरको बिचमा चाहिँ तपाईँले लोनसँग सम्बन्धित के कार्य गर्नुभयो यसरी सोधेँ कि बुवाले लिएर आएको छोरीको कुण्डली हेरेर भयो। लोन या त तपाईँले पुरानो लोन चुक्ता गरेर तिर्नुभयो या भनेदेखि तपाईँले केही न केही लोन चाहिँ लिएर आफ्नो घर व्यवहार चलाउन, आफ्नो व्यवसाय चलाउन लोनको चाहिँ केही कारोबार गर्नुभएको छ। दुईवटा मध्ये एउटा लोनसँग सम्बन्धित भएको छ भनेर यसरी नै सोधेँ मैले। अनि त्यो नानी 23 वर्ष थिइन्, ठ्याक्कै त्यो नानी 21 वर्ष हुँदाखेरि चाहिँ अनि उसको बुवा उहाँले नै भन्नुभयो, अनि छोरीकै नामबाट चाहिँ यसो यसो के के गरेर लोन लिया हो मैले भन्नुभयो है। प्रेडिक्सन यति एक लाइनको फलादेश गर्नु पऱ्यो कि हामीले। अब म चाहिँ त्यस्तै खालको फलादेशको पछाडि परिरहेको छु हिजो आज। अनि यो नानीको चाहिँ बुवा हजुरबा मध्ये अथवा चाहिँ भनौँ न कोहीहरूमध्ये लिनेजमा, मतलब तपाईँको बुवा हजुरबाहरूमध्ये त्यो जो मान्छे आउनुभएको थियो उहाँको छोरीको कुण्डली हेरेर त्यो मान्छे उहाँलाई सोधिरहेको थिएँ कि तपाईँको बुवा हजुरबाहरूमध्ये चाहिँ कोही एकजना तन्त्र मन्त्र गर्ने ज्योतिष धामी आदि यस्तो कोही हुनुहुन्थ्यो भनेर सोधेँ मैले यसै गरी। अनि उहाँले चाहिँ के भन्नु, मेरो आमा नै हुनुहुन्थ्यो भनेर भन्नुभयो। अनि के भन्यो, अनि मैले चाहिँ अब अहिले आमा बितिसक्नुभयो, अब तपाईँको छोरीले चाहिँ त्यो विषयमा चाहिँ रुचि जगाइरहेको छिन् कि आमा हुन्जेल चाहिँ वास्ता भएन, आमा बितिसकिसकेपछि तपाईँको छोरीलाई चाहिँ त्यो विषयमा चाहिँ अलिकति उत्सुकता जाग्यो, अब प्र्याक्टिस गर्नुको लागि ऊ अगाडि बढिरहेको छिन् भनेर मैले यसरी नै सोधेँ। अनि उहाँले त्यही भन्नुभयो, छोरीले पनि रुचि देखाइरहेछ अहिले, अनि यो विषयमा छोरीले पनि केही गर्न खोजे जस्तो, पढ्न अध्ययन गर्न खोजे जस्तो मैले नै पनि उसलाई चाहिँ गर गर भनेर भनिरहेको छु भन्दै हुनुहुन्थ्यो। हो, मैले चाहिँ के भन्नु खोजेँ भन्दाखेरि हामीले वान लाइन प्रेडिक्सन निकाल्न सक्नुपर्छ जस्तो फिल हुन्छ है।
नारायण।
नारायण वाटर ल्याम्पजी, नारायण नारायण, ट्याप ट्याप गरौँ, ट्याप ट्याप। नारायण सन्तोषजी, नारायण नारायण, जय कैलाशनाथजी, नारायण साराजी नमस्कार, सुनिताजी नमस्कार। मलाई लाग्छ पहिले जातकको मृत्यु आङ्कलन गरेर पराशर होरा शास्त्रमा भएका दशा चलाउनु पर्छ जस्तो। जातकको मृत्यु सबै विषयमा छ यसको उल्लेख है। यसको हामी यो सब कुरा सकेर आइसक्यौँ। नमः शिवायजी है, हामी त्यो सबै कुरा सकेर आइसक्यौँ है। पराशर होरा शास्त्र चलाउन थालेको 45, हुन त धेरै दिन भइसक्यो, तर 45वटा भाग हामीले चलाइसक्यौँ। यसको सबै चर्चाहरू भइसकेको छ। तपाईँ बस्दै गर्नुहोला है, थाहा हुन्छ बिस्तारै। आज हजुरलाई फोटो पठाउँछु। ए हुन्छ हुन्छ है। नमस्कार नेहाजी, नमस्कार सबिनजी, नमस्कार। इस्ट अर वेस्ट, धन्यवाद धन्यवाद लियो। र एउटा जानकारी चाहिँ के गराउँछु भन्दाखेरि जो मान्छे रेगुलर बेसिसमा यहाँ आउनुहुन्छ, सधैँभरि आइराख्नु भएको छ, उहाँहरूलाई मात्र माथि तानिन्छ है। यो कहिलेकाहीँ आउने, एकै दिन मात्र आउनेहरूलाई चाहिँ हामी तान्दैनौँ। यो विषयमा चाहिँ जानकारी गराइदियौँ हामीले। लग्नको राहुको बेस्ट रेमेडी के हो? अब अहिले लग्नको राहुमा हामी छैनौँ है। ल अब एउटा कुरा चाहिँ जानकारी के गराउँछु भन्दा सबैजनाले दुई हात जोडेर महर्षि पराशरलाई र भगवान विष्णुलाई के गर्नु पर्यो त भन्दा स्मरण गरेर सम्झिनु पर्यो है। त्यस पछाडिबाट अनि हामी ग्रन्थतिर प्रवेश गर्छौँ है। सबैजनाले गर्नुहोला, सबजनाले है। तत्त्वेन यश्चिदचिदि स्वरतत् स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमीत ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल है, अब अब हामी ग्रन्थतिर प्रवेश गर्छौँ। यसो मिल्छ भनेदेखि यसो अनुहारहरू पनि देखाउँदै गर्नुहोला। नमस्कार नमस्कार। अनि त्यस पछाडिबाट अनि हामी अगाडि बढ्न थाल्छौँ। आज कारकाध्याय, आज कपी कलम पेन पेन्सिल के कस्ता कुराहरू ए हुन्छ दिवाकरजी है। कपी कलम पेन पेन्सिल के कस्ता कुराहरू तपाईहरुलाई चाहिन्छ लिएर बस्नुहोला। आजको टपिक बिल्कुल फरक छ, बिल्कुल नयाँ छ, एकदमै प्रभावकारी छ है। तपाईहरुले लिएर बस्न सक्नुहुन्छ। अथवा कारकाध्याय, कारकको कारक अध्याय पराशर ऋषिले भन्दै हुनुहुन्छ। अब के भन्दै हुनुहुन्छ? चरकारक विचार भन्दै हुनुहुन्छ है। अब चरकारक विचारमा पराशर ऋषिले के भन्नुहुन्छ त अब सुन्नु होला है। अथाहं सम्प्रवक्ष्यामि ग्रहानात्मादिकारकान् सप्तरव्यादिसंयन्तान् राह्वन्तान् वाष्टसंख्यकान् है। अंशहि समौ ग्रहौ द्वौ चेद् राहुवान्तान् गणयेद्विजः सप्तैव कारकत्वेनं केचिदष्टौ प्रचक्षते। अब के भन्दै हुनुहुन्छ? अब म भनेको महर्षि पराशर है, आत्मादि कारक आत्माकारक आदि सात चर कारकको विषयमा भन्छु। अब यहाँ सुन्दै सुन्दै भने सूर्यदेखि शनि पर्यन्त या सूर्यदेखि राहु पर्यन्त 7 या 8 ग्रहको अंशहरूलाई हेर्नु। यहाँ नै पराशर ऋषिले नै भन्दै हुनुहुन्छ, सूर्यदेखि शनिसम्मको या सूर्यदेखि राहुसम्मको, पराशर ऋषिले नै 7 या 8, महर्षि पराशरले त्यही भन्दै हुनुहुन्छ है। यदि ग्रहको अंशादि समान छ भनेदेखि राहुसम्म गणना गर्नु अरे है। यद्यपि 7 नै चरकारकहरू छन्, तर कोही कोही महर्षिहरूले चाहिँ 8 चरकारकलाई पनि मान्नुहुन्छ। ल क्लियर भयो होइन आफ्नो कुरा, यहाँ कुरा क्लियर भयो नि, अब कुनै कन्फ्युजन छैन नि। नारायण सुनिताजी नारायण, माथि आवाज आएन भन्दै हुनुहुन्छ दिवाकरजीले है। नारायण नारायण रामजी नारायण है। अब आत्मादि कारकमा के के कारक हुन्छ? सबैभन्दा पहिलो कारक के हुन्छ? आत्मकारक हुन्छ। यसलाई हामी एके भनौँ ल, एके भनौँ है। त्यस पछाडि अमात्य कारक भन्ने हुन्छ, अमात्य है। नारायण रोमाजी नारायण, अमात्य कारक भन्ने हुन्छ। अमात्य कारक भनेको क्यापिटल ए अनि स्मल ए अनि के लेखौँ है, ए के भनेर भनौँ है। हामी यसलाई त्यसरी बुझौँ क्या, सजिलो हुन्छ क्या। पछि त्यो मैले त्यो ल्यापटपमा देखाउँदाखेरि चाहिँ हामीलाई कन्फ्युजन नहोस् भनेर। अनि तेस्रो के हुन्छ? भातृकारक बीके है। चौथो के हुन्छ? मातृकारक है, मातृकारक। अनि पाँचौँ के हुन्छ? पुत्रकारक है। अब कतिपयले चाहिँ पाँचौँ पुत्रकारक हुन्छ, छैटौँ पितृकारक हुन्छ, त्यस पछाडिको पितृकारक ग्रह हुन्छ है। पितृकारक पछाडि चाहिँ के हुन्छ त भन्दाखेरि ज्ञातिकारक हुन्छ। कतिपय ठाउँमा गलातीकारक भनेर नि लेखिएको उल्लेख छ, कुरो एउटै हो। गलातीकारक भन्नुहोस् या ज्ञातिकारक भन्नुहोस्, कुरो एउटै हो। यसलाई जिके भनौँ है। अनि त्यस पछाडिबाट सबैभन्दा अन्तिमको एउटा फाइनल आउँछ, के आउँछ भन्दा त्यो चाहिँ के हो त भन्दा दाराकारक। दारा भनेको पत्नीकारक है, त्यसलाई चाहिँ डिके भनिन्छ। हामीले चाहिँ यसरी चाहिँ आत्मादि कारकको 8वटा भागलाई राख्न सकिन्छ। अब यसलाई कसरी यसको विचार हुन्छ त आत्मादि कारकको विषयमा कुन तरिकाले चाहिँ यो यसलाई विचार गरिन्छ भन्दाखेरि ग्रहहरूको सबैभन्दा पहिला सुरु सबैभन्दा धेरै डिग्रीमा भएको ग्रह कुन छ त्यो हेर्नुहोस्। सबैभन्दा धेरै डिग्रीमा भएको ग्रह है त्यो आत्मकारक। त्यस पछाडिबाट क्रमैसँगले त्योभन्दा अलिकति कम अमात्यकारक, त्योभन्दा अलिकति कम थर्ड हाइएस्ट भनौँ न त्यसलाई भातृकारक, फोर्थ हाइएस्ट मातृकारक, पितृकारक, पुत्रकारक, अनि त्यस पछाडिबाट ज्ञातिकारक अथवा ग्लातिकारक र चाहिँ त्यस पछाडिबाट दाराकारक। सबैभन्दा कम अंशमा भएको ग्रह चाहिँ ग्लातिकारक हो। यो विषयमा चाहिँ जैमिनी ऋषिले पनि एक ठाउँमा के भन्नुभएको छ भनेदेखि राहुको लागि चाहिँ अलिकति फरक किसिमले हेर्नु, अरू कुनै ग्रहलाई केही गर्नु पर्दैन, जस्ताको तस्तै यथावत राख्नुपर्छ। राहुको लागि अलिकति फरक राख्नुपर्छ। राहुको लागि कसरी फरक राख्ने भन्दा अब अहिले वर्तमान समयमा राहु सिंह राशिमा छ। अहिले वर्तमान समयमा राहु सिंह राशिमा 29 डिग्रीको छ भने राहु त बक्री हुँदै आउँछ जहिले पनि, राहु कहिले पनि मार्गी हुँदै जाँदैन, राहु जहिले पनि बक्री हुँदै आउँछ। भने पछाडि हामीले के विचार गर्नु पर्यो भन्दा राहुलाई राहुको अंशमा 30 अंशबाट राहुको अंश घटाउनु, अरू कुनै ग्रहलाई, अरू बक्री ग्रहलाई पनि यसले काम गर्दैन, सिर्फ राहुलाई मात्र भन्नुभएको छ है शास्त्रले। चाहिँ यदि हामीले त्यसलाई विचार गर्नुपर्छ, 30 अंशबाट राहुको अंश घटाउनु, जस्तै ल मान्यो अहिले राहु 29 डिग्रीमा छ भने 30 अंशबाट 29 डिग्री घटाउँदा 1 डिग्री आउँछ हो। अब अरू कुनै पनि ग्रह 1 डिग्रीभन्दा कममा छैन भनेदेखि राहु के भइरहेछ अहिले? दाराकारक भइरहेछ, पत्नीकारक भइरहेछ। हालको समयमा दाराकारक राहु भनेर हाम्रो दिवाकरजीले पनि लेख्नु भइरहेछ है त। अहिलेको समयमा के भइरहेछ? राहु पत्नीकारक भइरहेछ। म तपाईँहरूलाई अझ क्लियर गराउँछु, म के भन्छ एउटा ऊ लिएर आउँछु ल, म बुझाउनको लागि। तपाईँहरू एकछिन छलफल गर्दै गर्नु है त, म आइहालेँ, किनभने यो कुराको क्लियर होस् पहिला। यो कुराको क्लियर गर्छु आज म, त्यो कुरा क्लियर गरेपछि भोलिबाट अनि हामी गुटुङ टुङ अगाडि बढ्छौँ है। म आइहालेँ।
ल उमेशजी आउन्जेलसम्म हामी गफ गरौँ त होइन। के अरे प्राय कुण्डलीलाई एकदम सटिक रूपमा कुण्डली हेर्न अरू चिजहरू भएन भने पनि यो कारकांशबाट चाहिँ एकदम सटिक एन्सरहरू दिन सकिन्छ फेरि। अनि अब कुनै कुराहरूमा डाउट हो भने सबैभन्दा कुराहरू कुनै कुराको प्रेडिक्सन मिलिरहेको छैन भने कारकांशलाई पक्र्यो भने चाहिँ कारकांशले एकदम एकुरेसी दिन्छ। कारकांशलाई प्रयोग गरेको छु मैले पनि, त्यसले चाहिँ कहिलेकाहीँ कुनै कुराको प्रेडिक्सन डिग्रीहरू अरू अरू चार्टहरूमा नि हामीले हेर्नु नभइरहेकोमा यो कारकांशले चाहिँ एकदमै एकुरेसी भेटाएको छ फेरि। यो कारकांशको यो ज्योतिष प्र्याक्टिस गर्ने मान्छेहरूले मात्र कारकांशको मात्र सानो बुक पाउँछ क्या एउटा, अनि यो चाहिँ धेरै ठुलो पनि हुँदैन, सानो बुक पाउँछ। नेपालमा चाहिँ अलिक गाह्रो छ, इन्डियातिर गएर लिएर आएर खोजी गऱ्यो भने चाहिँ पाउँछ, अनलाइनतिर नि पाउँछ कि त्यो चाहिँ मैले भेटाएको छैन। अनलाइनमै भेटाएर चाहिँ देखेर विज्ञापन धेरै खोजेको खोज्नु चाहिँ, तर कारकांशको छोटो किताब छ, चाँडै बुझ्न सजिलो हुन्छ ज्योतिषलाई। फेरि कोही बोल्नु भएन त है।
कारकांशको लागि मात्र प्र्याक्टिस गर्ने छुट्टै किताबहरू पनि आउँछ, नपाउने होइन पाउँछ। जैमिनी सूत्रमा एउटा विशेष भइहाल्यो त्यसको लागि, जैमिनी सूत्रमै छ धेरै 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 कुराहरू छ। जैमिनी सूत्रम चौखम्बा पब्लिकेसन है, सबैभन्दा राम्रो अहिलेसम्मको, प्राय जस्तो अहिलेसम्मको भन्दा पनि प्राय जस्तो चाहिँ मैले अब अध्ययन गर्ने ग्रन्थ र चाहिँ अग्रज गुरुहरूले रिफर गर्ने ग्रन्थहरू पनि ज्योतिषको क्षेत्रमा चौखम्बाको अलिकति राम्रो मानिन्छ है। तपाईँहरूले अलिकति खोजेर मिहिनेत गर्नुभयो भनेदेखि भेटिन्छ, खोज्यो भने चौखम्बाको राम्रो छ। तान्नु त भन्नुभएको छ दिवाकरजीले है, तानम तानम।
मेरो त नेट स्लो भइरहेछ, अनि त्यही भएर मिल्छ कहिले आउँछ।
ए त्यही त
अहिले त हजुरले भनेको त हामी आठवटामा गयौँ है। हजुरले आत्मा, अमात्य, भातृ, मातृ, पुत्र, पितृ, ज्ञाति, धारा, एकदम ठिक।
हो। ज्ञातिलाई गलाती भन्ने पनि भन्छन् कतै कतै, कुरो एउटै हो।
अँ।
ग्लाती पनि भन्छ, ग्लाती। त्यो अब ग्रन्थभेदले नाम छ, अब कुरो एउटै हो तर अर्थ चाहिँ एउटै दिन्छ त्यसले। ज्ञातिकारक भनेको चाहिँ तपाईँको मेहनत, तपाईँको परिश्रम, तपाईँको कर्म भनौँ न, तपाईँको एफोर्ट जहाँनिर तपाईँले आफ्नो परिश्रम लाउनुहुन्छ, तपाईँको हार्डवर्किङ लाउनुहुन्छ, त्यो चाहिँ ज्ञातिकारक हो क्या।
यसलाई अशुभमा मानिन्छ होइन सरकार यो त ज्ञाति।
ज्ञातिकारकमा यसलाई एक प्रकारले मानिन्छ, एक प्रकारले अब त्यस्तै हो यो भनौँ न,
यताकै कालपुरुषको थर्ड हाउस भने जस्तो मेहनतलाई पापी स्थान मानिदिन्छ त्यस्तै।
त्यस्तै हो, त्यस्तै त्यस्तै चाहिँ हो। तर ठ्याक्कै अब यसलाई अशुभै नै चाहिँ यो होइन भनौँ न। यसको नि कन्डिसन हुन्छ है ज्ञातिकारक। जस्तै ज्ञातिकारक तपाईँको चाहिँ निचो भयो,
कारकांशबाट जाँदाखेरि त्यसो भन्न पाइएन फेरि, होइन गुरु? कारकांशबाट जाँदाखेरि चाहिँ यसलाई अशुभ भन्न मिलेन।
मिल्दैन। सरकार काजमा चाहिँ यसलाई अशुभ भन्न अलि भनौँ न एक प्रकारले।
आत्मकारकलाई कस्तो मानिन्छ? आत्मा त सर्वस्व भइगयो नि सबै। अटल्यामजी नमन है, हजुरको शान्त हुनुमा बोल्नु न। किन राहु दारा कारक भएर हो क्या हो?
खै म त के बोल्ने कता बोल्ने के मेसै पाइँदैन, त्यही भएर चुप लाएर बसिन्छ भनेर बस्ने है।
होइन, के इफेक्ट त परेको छैन है, भन्नु है हामीलाई।
जात्रै भएको छ नि, के हो कता हो, म त के पाएको छैन हो, मेसै पाएको छैन हो, गर्नु परेको छ गुरु।
ल अब एकचोटि
राहु 1 डिग्री, राहु 1 डिग्री भनेको ठ्याक्कै दारा आत्मकारक हो प्रकाश।
अलि दारा
राहु 1 डिग्री भनेको राहु आत्मकारक हो ल। किन भन्दाखेरि 30मा 1 घटायो भनेदेखि हुन्छ 29 बाँकी रहन्छ, त्यो भनेको राहुको हो।
हजुरको श्रीमतीको दाँत चाहिँ बलियो हुन्छ है।
लभ म्यारेज भागी बिहे के राहु आत्मकारक हो भने त अलिकति लभ म्यारेज भागी बिहे गर्छ कि के हो?
जस्तै म त्यसको त्यो विषयमा आउँदैछु।
सम्भावना हतारेर छिटो छिटो गर्न सक्ने।
ए होइन, यहाँ प्यासेक्क त्यही भएर म गुरु आउँदैन हुन्छ भनेर नबोले, बोलेपछि फेरि।
होइन, त्यो विषयमा म आउँदैछु, राहुले के गर्छ भनेर।
हस् गुरु, म नि
अहिले त्योभन्दा नि बढी पहिला यो कुरा चाहिँ बुझाउँ भनेर।
हस् गुरु हस्।
जस्तै अब यहाँनिर चाहिँ अब एउटा कुरा यहाँ हेर्नु होला, यहाँनिर यहाँ चाहिँ अलिकति अङ्ग्रेजीमा छ होइन। यहाँनिर चाहिँ टिए लेखाएको छ, यो भनेको टौरस हो, यो भनेको वृष राशि हो है। पिआई भनेको पाइसेस हो, भनेको मीन राशि हो। सिएन भनेको क्यान्सर हो, यो भनेको कर्कट राशि हो। एआर भनेको एक्वेरियस हो, होइन एक्वेरियस होइन, एआर भनेको के हो, एरिज मेष राशि हो यो है। जिई भनेको जेमिनाई, यो भनेको मिथुन भयो। पिआई भनेको फेरि पाइसेस, त्यो भनेको फेरि उनै भइहाल्यो, के भन्छ मिन नै भइहाल्यो, यो पनि मिन भइहाल्यो। अनि एक्यु भनेको तपाईँको एक्वेरियस, यो भनेको कुम्भ भयो। एली भनेको लियो, यो भनेको सिंह भयो। यो पनि पिआई भनेको पाइसेस नै हो, त्यो भनेको मिन नै भयो। एक्यु भनेको फेरि कुम्भ भयो। सिपी भनेको तपाईँको क्याप्रिकन नै भइहाल्यो, मकर भइगयो। अनि फेरि भिआई भनेको भर्गो भनेको कन्या भयो। यो चाहिँ यो हो खासमा। अनि यो चाहिँ यतापट्टि 7 लेखा छ, अनि टिए लेखा छ, 35 39 भनेर लेखा छ। यो भनेको चाहिँ के हो भन्दाखेरि वृष राशिको 7 अंश 35 कला 39 विकला भनेको हो यो खासमा है। यही तरिकाले बुझ्नु होला। अनि मीन राशिको 5 कला 12 ए सरी 5 अंश 12 कला 38 विकला, यो 0.89 भनेको यो विकलाकै पछाडिको रनिङ प्रति विकला हो यो। यो तरिकाले चाहिँ यसलाई बुझ्नु होला। अब यहाँनिर चाहिँ यी ग्रहहरूमध्ये चाहिँ जस्तै सबैभन्दा धेरै अंश कुन ग्रहको होला, जस्तै यसो विचार गर्नु होला त
O A K Mercury 28 Mercury.
है। यहाँनिर के छ भन्दाखेरि बुध ग्रह छ। बुध ग्रह कति अंश छ? 28 अंश छ। अब अरू कुनै ग्रहको छ यहाँ 28 अंश, यसो हेर्नु होला। राहुको छ है 29 अंश। तर अब राहु र केतुलाई अहिले छोडिदिनु, म लास्टमा बुझाउँछु।
है। यहाँनिर त्यसबाहेक बाँकी कुनै पनि ग्रहको चाहिँ 28 अंश छैन, त्यही भएर यहाँ बुधको साइडमा एके भनेर लेखिरहेको छ, त्यो भनेको आत्मकारक। सबैभन्दा धेरै यी ग्रहहरूमध्ये सबैभन्दा धेरै अंश जुन ग्रहको हुन्छ त्यही ग्रह नै चाहिँ आत्मकारक हुन्छ। सबभन्दा सुरुमा यति कुरा बुझ्नु पर्यो। बुझ्यो यति कुरा? लेखौँ लेखौँ तल लेखौँ। ल अब अहिले चाहिँ धेरै परतिर नजान्न, कुन राशिमा छ के हुँदैछ फलादेशको प्रेडिक्सन जाने भन्दा नि सुरुमा यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो, यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो है। कुन कुन राशिमा म फलादेश त म भनिदिइहाल्छु तपाईँहरूलाई। अनि त्यस पछाडिबाट बुध यहाँनिर बुधमा छ, बुध एकै भयो। अनि त्यस पछाडिबाट दोस्रो राहुकेतु छोडिदिनु अहिले। दोस्रो अलिकति हाइएस्ट के छ? 28 पछाडिको हाइएस्ट के छ? 22 छ, 22 हो।
22 22
शुक्र, यो भनेको शुक्र छ, शुक्र अमात्यकारक भयो, दोस्रो हाइएस्ट, सेकेन्ड हाइएस्ट भयो यो है, यो सेकेन्ड हाइएस्ट भयो। अब तेस्रो अलिकति धेरै कुन छ?
21 बिके
तेस्रो अलिकति धेरै कुन छ भन्दाखेरि ऊ यो मङ्गल छ है। मङ्गल भनेको बिके, भातृकारक तेस्रो, तृतीय भाव जस्तै गरी नै गइरहेछ क्या यो कुरै सबै है। 21 अंशमा छ नि त, त्यही भएर यो के भयो? भातृकारक भयो। अब त्यस पछाडिबाट चौथोमा के छ त भन्दाखेरि चौथोमा अलिकति हाइएस्ट भनेको 21 पछाडिको हाइएस्ट। अब यहाँनिर यसो हेर्दै जाँदाखेरि
9 ल 7 भयो। सन
21 ए गुरुको
सन भयो गुरु।
7 5 9
फोन छ एमके मातृकारक।
सूर्य होइन, यहाँनिर के छ त भन्दा सूर्य छ। यो मेरो यो ल्यापटप मैले अर्को ल्यापटप अफिसमा छोडेर यो अलिकति बिग्रिरहेको छ यो ल्यापटप। यो सूर्य छ।
ठिक छ गुरु, ठिक छ। तपाईँको नचलाएर माउस
हजुर हजुर,
होइन, माउसको के कर्सर नचलायो कि नत्र यहाँ त राम्रै देखिरहेछ भने।
त्यही त्यही म होइन, माउस नचल्या यो उता यो
ए राम्रो आएछ यहाँ।
अब मुन आयो,
त्यस पछाडिको सबैभन्दा हाइएस्ट भनेको सूर्य छ। सूर्य भनेको एमके, एमके भनेको मातृकारक, यो चौथो हाइएस्ट हो मातृकारक, चौथो हाइएस्ट। अब मातृकारक पछाडि के आउँछ? पितृकारक आउँछ,
पुत्रकारक पुत्रकारक
मुन के
पितृकारक आउँछ, पितृकारक आयो। मातृकारक पछाडि पितृकारक आयो। यहाँनिर दुईटा चाहिँ कन्फ्युज छ, किन भन्दाखेरि तपाईँको चन्द्रमालाई हेर्नु, चन्द्रमा 5 डिग्री 12 5 अंश 12 कलाको छ।
12
अनि यहाँनिर हेर्नु होला शनि छ, शनि के छ? 5 अंश 36 कलाको छ, भनेपछि 12 र 36मा कलाको हिसाबले शनि धेरै छ, त्यही भएर मातृकारक पछाडि पितृकारक आयो है।
12 कर्म
यहाँनिर चाहिँ मातृकारक पछाडि चाहिँ के आयो? पितृकारक यहाँनिर आयो, त्यही भएर मातृकारक पछाडि यो पितृकारक आयो। पितृकारक पछाडि पुत्रकारक हुन्छ। पुत्रकारक चाहिँ के हुन्छ? फिफ्थ हाइएस्ट, सिक्स्थ हाइएस्ट भयो पुत्रकारक। अब यहाँनिर के भयो?
22।
चन्द्रमा, चन्द्रमा भयो पुत्रकारक। अब सेभेन्थ हाइएस्टमा के हुन्छ? ग्लातिकारक हुन्छ। ग्लातिकारक चाहिँ के छ त यो कुण्डलीमा भन्दा बृहस्पति छ। बृहस्पति किन 1 डिग्रीको छ है, बृहस्पति यहाँनिर 1 डिग्रीको, जम्मा 1 डिग्रीको छ बृहस्पति।
7
अब ग्लातिकारक भएपछि दाराकारक बाँकी रह्यो क्या।
जिके
दाराकारक चाहिँ यहाँनिर कसलाई लेख्यो त भन्दाखेरि तपाईँको राहुलाई लेखिदियो दाराकारक। यहाँ हेर्नु है त, राहुलाई लेखिदियो। राहुलाई किन लेख्यो होला दाराकारक? यहाँ त 29 डिग्री हुँदाखेरि त अरू ग्रहको तुलनामा त राहु आत्मकारक हुनुपर्ने हो, तर राहु किन दाराकारक भयो भन्दा राहुलाई 30 डिग्रीमा घटाएर राहुको अंश 30 डिग्रीमा घटाएर राखिन्छ, जति आयो त्यही नै कारक हुन्छ राहु। अब यहाँ 29 डिग्री 48 कलामा चाहिँ 30 डिग्री घटाइदियो भने त 0 पोइन्ट समथिङ आउँछ, के त्यो त स्वाभाविक हो नि त घटाएर हेर्दाखेरि त। भने पछाडि त राहु त सबैभन्दा शून्य अंश आसपासमा हिँडिरहेछ नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ के भयो त भन्दा राहुलाई चाहिँ दाराकारकमा राखियो, मतलब पत्नी कारकमा राखियो। सबभन्दा सुरुमा बुझ्नुपर्ने कुरा यो छ, राहुलाई चाहिँ त्यही भएर केमा राखियो त पत्नी कारकमा राखियो। राहु जस्तै मान्यौ राहुको यहाँनिर डिग्री, एकछिनलाई राहुको यहाँनिर डिग्री यतैतिर जाउँ न, के हुन्छ एकचोटि हेरौँ है।
छ हो, 6 हुँदाखेरि राहु यहाँनिर मातृकारक भएको छ। यो मातृकारक किन भइरहेछ भन्दाखेरि 30 डिग्रीमा 6 घटाउनु पर्यो। 30मा 6 घटाउँदाखेरि जति आउँछ त्यसलाई नै मिलाएर चाहिँ राहुलाई के गरियो त मातृकारकमा राखियो। 30मा 6 घटे पछाडि कति आउने भयो? 24 आउने भयो। अझ यहाँनिर 0.9 चान्चुन छ भनेपछि 5 35 सरी 24 पनि होइन 23 पोइन्ट चान्चुनमा आउने भयो होइन। हो अनि त्यो हिसाबले अनि बाँकी अरू अरू ग्रहहरूको तुलनामा राहु कहाँनिर पर्यो हेर्दै जाने, अनि मातृकारकमा यहाँ राहु पऱ्यो भएर राहुलाई यहाँनिर मातृकारकमा राखियो। ल हेर्नु, यही कुण्डलीमा आत्मकारक मङ्गल छ, मातृकारक चाहिँ राहु छ। यो मान्छेको उडिवास लाग्यो कि लागेन होइन? धेरै छन्, अब म त्यो बिस्तारै बिस्तारै भनौँला। यहाँ किताबमा हामी ग्रन्थतिरबाट मात्र अगाडि बढ्छौँ, हामी ग्रन्थबाट मात्र अगाडि बढ्छौँ, अरू विषयसँग सम्बन्धित भन्दा पनि विशेष गरी है।
आत्मकारक दारकारक सन स्पाउस चाहिँ नि अब के हेल्पिङ आयो भने अब गुरुहरूलाई
स्पाउस हेल्पिङ आयो भन्नलाई अब पहिला सुरु तपाईँको डिके हेर्नु पऱ्यो।
दारकारक सन भयो, आत्मकारक।
डिके चाहिँ सन भयो
हजुर, सन र मार्स त मिलेन आत्मकारक,
होइन, सन र मार्स त मिल्यो मिल्न चाहिँ, अब डिके सन भयो। अब सूर्य कुण्डलीमा पोजिसन हेर्ने सूर्यको
राम्रो रिलेसन हुन्छ। ए ओके,
है, कुण्डलीको कस्तो पोजिसनमा सूर्य छ त्यहाँबाट जाने हो। जस्तै 10th हाउसमा जस्तै के हुन्छ भन्दाखेरि सूर्य दाराकारक भएर दशम भावमा बस्थ्यो।
क्याप्रिकनको यो लग्नको षष्ठममा रहेछ त सूर्य त त्यसमा होइन?
जस्तै एकछिन ल, जस्तै
सन
अब सूर्य चाहिँ यो कुण्डलीमा के छ त भन्दा दाराकारक छ। दाराकारक सूर्य कहाँ गयो? खै कहाँ गयो?
2 2 2 कुन कुन राशिमा छ त्यो?
जस्तै सूर्य कहाँ गयो?
डिके।
दाराकारक भएर बसिरहेछ यहाँनिर सूर्य होइन।
हजुर,
अब सूर्य कहाँ गयो? दशम भावमा गयो। यो सूर्य भनेको के हो? पोजिसन हो, फेम हो, जे भए नि हो नि त। अब दशम भावमा छ भने पछाडि चाहिँ कुन भावको मालिक आयो? पञ्चम भावकै मालिक आएर यहाँ बस्यो मेष लग्न कुण्डलीमा। भनेपछि विवाह पछाडि चाहिँ यो मान्छेको के हुने भयो? पोजिसन बढ्ने भयो। किन? दाराकारक सूर्य भयो, त्यही भएर दशम भावमा छ।
ए त्यसरी सर्च
यो तरिकाले जान्छ। यो तरिका यसले एकदम काम गर्छ है, यो एकदम काम गर्छ। यो काम गर्ने सूत्र भएर मैले देखाइरहेको छु, नभए यसको आवश्यकता थिएन। अनि यसको विषयमा अहिले एकछिनमा हामी छलफल गर्छौँ। पहिला सुरु यसको कन्सेप्ट चाहिँ बुझ्नु पर्यो। कतिजनाले बुझ्नुभयो ल भन्नुहोस्, यसको कन्सेप्ट कतिजनाले बुझ्नुभयो? सबजनाले यसो तलबाट
हात उठाउनुहोस्, हात उठाउनुहोस्,
तल हात उठाउँदा हुन्छ।
सबैले हान्दै गर्नुहोस्। यस यस त लेख्न सकिन्छ होला नि प्लिज।
मैले जगन्नाथ होराको चाहिँ छ नि यो सर्टकट चाहिँ बुझेको थिइनँ, अब सर्टकट हेर्न बुझि जाने यो चाहिँ बुझ्नु, यो पालि नयाँ भयो, यो सर्टकट लेखेको कुरै बुझेको थिइनँ कि इङ्ग्लिसमा लेखेको हुनाले।
हजुर, ए हजुर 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 हजुर, बुझ्यो
मलाई यो
ल यो लाइभमा
भन्नुलाई
सिक्न मन लागिरहेको नि यो जगन्नाथ होरा।
के आउनेहरू यसो तल बस्नेहरू बुझ्यो भए यस यस अथवा नो नो केही त होला नि,
हजुर
त्यो पितृकारकलाई प्रभु, त्यहाँ पितृकारकले इङ्ग्लिसमा के भन्ने हो?
बुझ्यो मजाले।
पिके के छ?
पिआई, यो पिआई के लेखाएको छ नि, पिआई के,
के
ए पिआइके।
यो पितृकारक भयो। अनि अमात्यकारक एएमके लेखाएको छ नि, यो अमात्यकारक भयो। ल सूर्य डिके भनेको दाराकारक भयो है, अनि जिके भनेको ग्लातिकारक भयो है, अनि त्यसपछाडिबाट मा यो एके भनेको चाहिँ आत्मकारक नै भयो, अनि त्यस पछाडिबाट एएमके भनेको अमात्यकारक भयो, अनि पिके भनेको पुत्रकारक भयो, बिके भनेको
पुत्रकारक।
कुनै निचो
भातृकारक भयो, पिआइके भनेको पितृकारक भयो, एमके भनेको मातृकारक भयो। यसरी चाहिँ मातृकारक भयो। यहाँ मान्दी र गुलिकको पनि छुट्टै छुट्टै लेख्दैछ यहाँ मान्दी र गुलिक
अहिले त स्पष्ट भयो, बुझेँ।
है।
अब त थाहा।
एकै डिके दुवै निचो हुँदा नेचुरल फल दिन्छ कि ब्याड रिजल्ट दिन्छ?
अब त्यो भाव हेरेर हुन्छ हजुर, त्यो भाव हेरेर हुन्छ ग्रहहरू निचो र अब त्यही भएर म तपाईँलाई के भन्छु, पहिला सुरु धैर्य गर्नुहोस्। पहिला यो कुरा तपाईँले बुझ्नु भएको छ कि छैन भगवतीजी, पहिला सुरु यो कुरा बुझ्नु पर्यो। फलादेशमा जानुभन्दा पनि अगाडि सुरुमा
पहिला हिँड्न सिक्नुहोस् है, पहिला हिँड्न सिक्नु पर्यो, हिँडेपछि दौडिन सिक्नु पर्यो, दौडेपछि अनि उड्न सकिन्छ।
कसले राहुलाई आत्मकारक के के
ए
कारकमा लिने भनेर
बिस्तारै पहिला आठवटा कारक त बुझौँ इङ्ग्लिस नेपाली सबैमा, अनि त्यसपछि कसरी निकाल्ने।
है, पहिला सुरु यो कुरा बुझ्नु पर्यो।
आउँछ।
त्यस पछाडि त हामी त त्यहाँ पराशर शास्त्रभित्र हामी प्रवेश गरिहाल्छौँ। यति कुरा बुझे पछाडि यहाँनिर चाहिँ यहाँनिर चाहिँ अब यसलाई यो राशि कुण्डली भयो, यसलाई म नवांश कुण्डलीमा परिणत गर्छु एकचोटि है।
लानु सर्छ, हामी सबै लानु सर्छ।
यो नवांश, यो चाहिँ यहाँनिर D9 लेखेको छ नि, यो नवांश कुण्डली होला, D9 लेखेको चाहिँ नवांश कुण्डली भयो। अब यहाँनिर चाहिँ पराशर ऋषिले के भन्नुहुन्छ भन्दाखेरि नवांश कुण्डलीमा यो ग्रहको पोजिसन यही छ, यथावत यही छ, तर अब यहाँ हेर्नु है त, दुईटा ग्रह सेम सेम डिग्रीमा मिनट्सले फरक पर्छ, पछाडिको मिनट्स अथवा चाहिँ सेकेन्डले, मतलब अंश कला विकला, कला विकलामा फरक पर्छ है, एउटै डिग्रीमा भएको ग्रहहरूमा कला विकलामा फरक पर्छ। अनि त्यस पछाडिबाट चाहिँ के हुन्छ भन्दाखेरि नारायण जनहितजी नारायण है। अनि त्यस पछाडि पराशर ऋषिले के भन्नुहुन्छ भन्दाखेरि यहाँ आत्माकारक जे छ नि, यो जुन ग्रह आत्माकारक छ नवांश कुण्डलीमा जानुस्, नवांश कुण्डलीमा जानुस् र त्यस पछाडिबाट जुन ग्रह आत्माकारक छ, यो कुण्डलीमा आत्माकारक के छ? मङ्गल छ हो, हामी सबैलाई थाहा छ नि यो कुण्डलीमा आत्माकारक के छ? मङ्गल छ भनेर हो। नवांश कुण्डलीमा जानुस् र यो आत्माकारकलाई चाहिँ लग्न बनाउनुस् भन्छ।
कहाँ छ?
आत्माकारकलाई चाहिँ के गराउनु पर्यो? लग्न बनाउनु पर्यो।
लग्न।
हामीले यहाँनिर मङ्गल आत्माकारक थियो, खै कहाँ गयो मङ्गल,
हजुर, रेट्रो पनि
यो
रेट्रो भएर अहिले के गर्दैन। यहाँनिर मङ्गल आत्माकारक थियो, यसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि नवांश
यो
लग्न
कुण्डलीमा लगाएर लग्न
गुरु पनि रहेछ त। कुनमा, कुन कुनमा यो 5 3 जेमिनी।
आत्मकारकलाई लग्न बनाउने।
है। यसलाई पराशर ऋषिले आत्माकारकलाई लग्न बनाउँदाखेरि पराशर ऋषिले यसलाई कारकांश कुण्डली भन्नुभयो। नवांशमा गएर आत्माकारकलाई लग्न बनाउँदा यसलाई पराशर ऋषिले कारकांश भन्नुभयो। सेम छ, नवांश कुण्डलीमा लगाएर बनाउँदाखेरि कारकांश कुण्डली भन्नुभयो। यहाँसम्म क्लियर?
क्लियर? कमेन्ट गर्नु है।
बुधको लग्न हुनेहरूले त पक्कै बुझ्नुहुन्छ होइन, अरू लग्न हुनेहरूले के गर्नुभयो भन्ने कुरा है।
ल हुनेले नि कमेन्ट गर्नु।
के भयो गुरु?
ए बुधको लग्न हुनेहरूले पक्कै बुझ्नुहुन्छ होइन, अरूको लग्न हुनेहरूले के गर्नुभयो भन्ने कुरा हो कि।
हामी त नबुझे नि हो बुझाएको छ भनेर लगाइदिने हो। छ गुरु।
ल ठिक छ। यसलाई चाहिँ के भन्छ, पराशर ऋषिले कारकांश भन्नुभयो। कुरो यति हो। यसलाई यो अब मङ्गल लग्नमा आयो, यसलाई कारकांश भन्नुभयो। अब हामी अझै अर्को एउटा हेरौँ है, अर्को एउटा ल अझ क्लियर हुन्छ है। अझ खै कहाँ गयो। अब यो कुण्डलीमा चाहिँ आत्माकारक कुन ग्रह छ हेर्नु होला, बुध छ हो। यो कुण्डलीमा आत्माकारक कुन ग्रह छ?
यो कुण्डलीमा के मर्करी बुध छ।
मर्करी छ, बुध छ हो। अब यो बुधलाई यो राशि लेखाएको छ नि, उयो कुण्डलीको माथिपट्टि राशि लेखाएको छ नि, यो लग्न कुण्डली हो। यी लग्न कुण्डली भएर ल लेखाएको छ यहाँनिर है, राशि हो। अब यसलाई हामीले नवांशमा लैजाउँ है त,
कहाँ छ बुद्ध? ए
है नवांश कुण्डलीमा लैजाउँ। नवांश भने D9, यो D9 आयो, यो नवांश भयो हो।
D9मा
अनि हाम्रो के छ त भन्दाखेरि आत्मकारक के छ? बुध छ। बुध भएको कारणले गर्दाखेरि अब यो बुध कहाँनिर छ भनेर हेरौँ त ऊ यो भावमा छ हो। अब यही कुण्डलीलाई चाहिँ के गराइन्छ त भन्दा लग्न बनाइदिने।
पञ्चममा छ धनु लग्न। कारकांश।
यो कारकांश लग्न हुन्छ, यसलाई कारकांश लग्न भनिन्छ। कुरा त्यति हो। कारकांश लग्न बुझिसकिसके पछाडि लग्न अरू लग्न हुनेको पत्ता पनि पत्ता लगाएर छोड्छु म एक अंश हेरेर अरे।
बुद्धको राशि
बुधको राशिले पनि बुझ्यो अरे विदुरजीले है। अरूको लग्न हुनेहरूको पनि पत्ता लगाएर छोड्छ, ठिक छ। यसरी चाहिँ कारकांश लग्न भन्यो। अब यति कुरा हो। कारकांश लग्न निकाल्न आयो सबैजनालाई, सबजना आफ्नो कुण्डली हेर्नु होला। यदि तपाईँहरूसँग सफ्टवेयर यो ल्यापटपमा यो सफ्टवेयर छैन भनेदेखि तपाईँहरूले मोबाइलमा JYOTISHAPP भनेर हाल्नु होला। त्यो मोबाइलमा त्यो एप आउँछ। त्यो एप तपाईँहरूले निलो निलो कलरमा चाहिँ बिचमा अब यसो आगो बलाए जस्तो सेतो कलरको एउटा डिजाइन गरेको आउँछ। त्यो एप डाउनलोड गर्नु, त्यहाँ आफ्नो बर्थ डिटेलहरू सबै हालेपछि त्यही कुण्डलीमा चाहिँ त्यसमै चाहिँ तपाईँहरूको कुन ग्रह कुन कुन कारक छ भनेर सबै त्यहाँ देखाउँछ, त्यहाँ हेर्नु होला। सबभन्दा सुरुमा बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा आत्मकारकको विषयमा हो।
कसैको कसैको त आत्मकारक ग्रह र नवांश कुण्डली एउटै भयो भने त नवांश नै आत्मा त्यो कारकांश लग्न हो।
नवांश नै कारकांश लग्न भयो, कुरो एउटै भयो। नवांश कुण्डलीको लग्नमै आत्मकारक ग्रह आइदियो भने त्यो चाहिँ के भयो त? कारकांश लग्न त्यही भयो
त्यही भयो।
है। त्यस्तो व्यक्तिको मोक्ष हुँदैन है। अब त्यो विषयमा हामी पछि चर्चा गर्छौँ। अब
झन् मेरो छ भने दङ्ग पर्न लागेको थियो त, मोक्ष नहुने पो रहेछ, छैन
पृथ्वी तल सेवा गर्न फेरि आउनु पर्यो भगवान्ले।
दङ्ग रमाइलो हुने भयो भनेर मेरो छ भन्न लागेको थियो त,
होइन, मेरो त छ, मेरो त छ, किन नहाल्नु, भगवान्ले जता पठाउनुहुन्छ त्यता।
मेरो नि छ छ।
होइन, कुनै एउटा डिजायर पुरा हुँदैन भने त्यो डिजायर पुरा नभएको कारणले गर्दाखेरि फेरि आउनुपर्छ भने कि।
त्यही
हम बार बार आएंगे, हर बार आएंगे, तेरे लिए आएंगे होइन दिवाकर गुरु?
ल
कमन एस्ट्रोलोजीलाई जाने भने नि फेरि
है, ल है।
सक्ने।
अब यति कुरा मेन कुरा यति बुझ्नु पर्यो। यति बुझे पछाडि चाहिँ अब कारकांश लग्न
ट्याप ट्याप पनि यसो रमाइलो गर्दै हानौँ है, सिक्दै रमाइलो पनि गर्नुपर्छ। ट्याप ट्याप पनि हानौँ, हामीलाई पनि कराएको अलिकति मजा नहोस्। गुरुले यसो होइन यस्तो रमाइलो भएको छ आज त, ओहो सबै बुझाए जस्तो भएको छ सबैलाई होइन, मलाई पनि भएको छ।
एकदम खत्रै भयो, एकदम।
बुझियो होइन। अब भोलिबाट यो ल्यापटप खोलिरहनु परेन नि। अब सबजनाले कारकांश लग्न बनाएर टक्क लाएर, कारकांश लग्न बनाएर
मेरो नि हेर्न मिल्छ गुरु, मिल्छ मिल्छ गुरु, इनर्जी तपाईँकै हेरे हो।
यो त यो ज्योतिष त बडो अचम्म छ क्या, यो बाण तर्कसबाट निकालेर अरूले हान्दाखेरि कुन चाहिँ बाण आफूलाई लाग्छ थाहा छैन, आफूलाई पनि लागिरहेको हुन्छ, आफूले पनि घोचिरहेको।
इनर्जीको हेरिनु पऱ्यो कि मिल्छ भने ल ठिक छ, आज सुरु
सबै इङ्ग्लिसबाट आउँछ भनेर राख्नु भएको छ हो, त्यो पनि हो। अब हामीले यो के अरे मेरो ज्योतिष एपमै हामीले नेपालीबाट बनाउने एउटा सल्लाह गरिरहेछौँ, प्लान गरिरहेछौँ। बिस्तारै त्यो अपडेट भयो भने त्यहाँ नेपालीबाट पनि आउन सक्ने सम्भावना छ। अब अलिकति 2-3 महिना चाहिँ अलिकति लाग्छ, 3-4 महिना चाहिँ त्यसको लागि लाग्न सक्छ है।
गर्नै पर्ने। हस्
बृहस्पति मिथुनमा छ, अब यो बेला नि एप अपडेट नगरे कहिले गर्नु
कहिले गर्ने,
होइन? ल
असोजभित्रमा आइसक्छ होला किनकि त्यो स्थानको मालिक अब कन्या राशिमा उच्च हो नि यो बुध, असोजसम्म आउँछ जस्तो लाग्छ मलाई।
जसले गरे पनि चलाउने पहिला हामीले नै हो अरे कहाँ चाहिँ।
ठिक छ। होइन, टार्गेट त्यतैसम्म छ। अब तैपनि अब हेरौँ मान्छेहरूको अब यताउता होइन।
असोजमै आउनु पर्ने, हेरौँ
विष्णु वरदानबाट हेर्छु दादा म, सेम छ डेट मात्र इङ्ग्लिस हाल्नुपर्छ अरे।
भदौ र
ए ठिक छ, विष्णु वरदान पनि राम्रै होला है। मैले चाहिँ त्यो एप प्रयोग गरेँ होइन, त्यही भएर।
विष्णु वरदानबाट हेर्छु दादा म,
र विष्णु वरदान सेम छ। ए ल ठिक छ।
वरदान
सेम छ।
ल त्यो एप हाम्रो वीरभद्र महाकालीजीले भन्नुभएको एपमा पनि तपाईँहरूले
विष्णु वरदान, लक्ष्मी वरदान, ज्योतिष एप र विष्णु वरदान एप सेम छ। ओके
है त्यो हेर्न सक्नुहुन्छ। अब कारकांश लग्न बुझियो है। यो बुझिसकेपछि हामीलाई सजिलो हुन्छ। अब आजलाई यति गर्ने कि थोरै 5 मिनट केही जानी अगाडि बढ्ने, ल भन्नुहोस्।
गरौँ न गरौँ, भर्खर साँडे भएको छ गुरु,
होइन, यति जाउँ प्रभु, यति जाउँ।
गरौँ होइन, 5 मिनट केही अगाडि बढौँ होइन त।
हुन्छ हुन्छ।
नजाने कि रोकिने हो र दिवाकर गुरु? होइन त अरू छलफल गरे नि भयो हुन त है, मैले फेरि जाने भनिदिएँ।
होइन, यसैमा अझै छलफल गर्न पाए अझै यो क्लियर हुन्थ्यो भन्न खोजेको म त।
ए
अब कुन कुन के कारक भन्ने कुरा त निस्क्यो नि त हाम्रो होइन, सर्लक्क लाएर है।
निस्क्यो नि त। तर आज हामीले सजिलै बुझे पनि धेरै भारी कुरा बुझेका छौँ है।
सर्लक्कै
यो भारी हो बाँचुन्जेललाई, यो भारी छ।
डेन्जर।
यो डोकोमा त हालियो सुई सुई, अहिले भारी बोक्ने बेला उचाल्ने बेला गाह्रो हुन्छ।
अनि एउटा कुरा चाहिँ म के पनि जानकारी गराइदिइहाल्छु भन्दाखेरि कतिजनाले चाहिँ आत्मादि यो आत्मकारक आदि इत्यादि हेर्ने बेलामा मान्छेले यसको चाहिँ अंश होइन कला र विकलाबाट हेर्नुपर्छ भनेर चाहिँ त्यो छुट्याएर हेर्ने पनि मान्छेहरू छन्, त्यस्ता श्रेणी मान्छेहरू पनि छन्। तर त्यो सरासर बिल्कुल गलत छ है। यो मैले तपाईँहरूलाई जानकारी गराइदिइहालेँ, बिल्कुल गलत छ। यो शास्त्र सम्मत पनि छैन। त्यसको चाहिँ तिनीहरूलाई चाहिँ के भन्नु भन्दाखेरि ल यो अंशबाट नमिल्दाखेरि कला र विकलाको भेदबाट जुन आत्मकारक उनीहरूले निकालेको छ त्यहाँबाट प्रेडिक्सन गरेर मिला, उनीहरूलाई यसरी सोध्नुपर्छ कि उनीहरूले मिलाउन सक्नु पऱ्यो नि त, किनभने त्यस्ता थ्योरी बोकेर ल्याउनेले त मिलाउन सक्नु पऱ्यो नि त पहिला सुरु होइन।
पर्यो
तर यिनीहरूले मिलाउन सक्दैनन्। यो कुरा चाहिँ क्लियर भयो हुन्छ। यस्ता व्यक्तिहरूले ज्योतिषशास्त्रलाई धरापमा पारेका छन्। म चाहिँ यही भन्छु, शास्त्रले जे बताएको छ त्यही हेर्नु, आत्माकारकबाटै हेर्नु, शनि आत्माकारक भएको बेलामा जन्मेका बच्चाहरूलाई विचार गर्नु, यी सबै सोसल वर्कमा गएर बस्छन्। किन गएर बस्छन्? भोलिका दिनमा यिनीहरूले एउटा छुट्टै ग्रुपिजम बनाउँछन् र सोसाइटीलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने खालको चाहिँ प्लान गरेर यिनीहरू अगाडि बढ्छन्। किन त? यसमा अंश कलाले के अरे कला विकलाले देखाउँदैन, अंशले नै देखाउँछ। शनि आत्मकारक हुने मान्छेहरूको चाहिँ एउटा छुट्टै किसिमको चाहिँ सोसाइटी किन बन्छ? किन चाहिँ वैज्ञानिकहरू जन्मिँदाखेरि एउटै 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 ग्रहको फेजमा जन्मिँछन्? थाहा छ, प्रायः जसो यसो विचार गर्नु, अल्बर्ट आइन्स्टाइनको टाइममा जन्मिएका बच्चा जति पनि अल्बर्ट आइन्स्टाइनको टाइममा वैज्ञानिकहरू भए, त्यही सेरोफेरो आसपासमा जन्मिएका मान्छेहरू अधिकांश विद्वान विद्वान वैज्ञानिकहरू भए। किन एउटै सेरोफेरोमा एउटै टाइममा किन जन्मिरहेछन्? हो, यो चाहिँ आत्मकारक ग्रहहरूले छुट्याउँछ क्या यस्ता कुराहरूलाई। त्यही सेरोफेरोको टाइममा किन त्यस्ता ग्रह त्यस्ता मान्छेहरू जन्मियो भनेर क्या। नमस्कार महावास्तुजी, नमस्कार। त्यो भएको कारणले
प्रभु यो भने चाहिँ हामीले त त्यो अब राहुको त ट्याक्क थाहा हुन्न, त्यही भएर हामीले चाहिँ राहुको चाहिँ पहिले 30 बार घटाएर पहिले क्लियर गरिसक्नु पर्यो। पहिले
राहुलाई 30बाट यहीँनिर पराशर ऋषिले नि भन्नुभएको छ, विलोम यदि राहुसम्म गन्न पर्ने स्थिति छ भनेदेखि होइन, कसै कसैले 8वटा पनि हेर्छन् भन्नुभयो नि त पराशर ऋषिले, यता यहाँनिर पनि भन्नुभयो राहुसम्म गन्न स्थिति छ भने राहु स्पष्टको अंशादिलाई 30मा घटाएर शेष अंशको भुक्तांश मानेर राख्नु। ल, पराशर ऋषिले यही भनिदिनु भयो, किनकि राहु सदैव वक्र गतिले चल्दछ।
पहिल्यै राख्नु पर्यो यो चाहिँ।
यही तरिकाले क्रमशः कम कम अंशवाला ग्रहहरू आत्मादि 7 या 8 कारक हुन्छन्। ल, यहीँनिर आइसक्यो हो। यसमा यो तरिकाले भन्नुभयो, पराशर ऋषिले नै भनिसक्नुभयो। विलोम गमनाद्राहोरांशः सोध्याः खवविनतः अंशक्रोमादधोदहस्थारश्चराख्याकारका इति। यो के हो मलाई पढ्न आएन, तर पनि छ भनौँ न।
एकदम यसमा नि यही भनेको छ। हिजो जातक पारिजात हेरेको थिएँ, त्यसमा नि यही नै भनेको छ, 8वटा यही छ
ए हजुर हजुर, 8वटै छ आत्मादि कारकको विषयमा, 8वटै है।
जातक पारिजात।
AKAMKBKMKP
अनि सबै आत्माकारकहरू मध्येमा सबैभन्दा प्रधान चाहिँ आत्माकारक छ है। सबै कारकहरू मध्येमा चाहिँ चरकारकहरू मध्येमा यसलाई चरकारक भन्छ। यो 8वटा जति पनि कारकको नाम भन्यो नि अघि, यो 8वटा कारकलाई चरकारक भन्छ। यो चार कारकहरू मध्येमा चाहिँ आत्माकारकको प्रधान सबैभन्दा धेरै छ। पराशर ऋषिले भन्नुभयो, अस्ति पराशर ऋषिले के भन्नुभयो, आरूढ लग्नमा चाहिँ सबै भाव लग्नबाट हेर्दाखेरि सबैभन्दा प्रधान लग्न चाहिँ के को छ भन्दाखेरि आरूढ लग्नको छ, जसरी पराशर ऋषिले भन्नुभयो थियो। त्यसै गरी चाहिँ यी सबै कारकहरू मध्येमा चाहिँ आत्माकारकलाई चाहिँ प्रधान हुन्छ।
यसमा नि शुभ कारक र अशुभ कारक नै हुन्छ केही।
आत्माकारक नै वास्तवमा चाहिँ जातकको स्वामी हुन्छ भनेर भन्नुभएको छ है। त्यही भएर कता कता शास्त्रहरूमा के पनि पाइन्छ भन्दाखेरि आत्मकारक ग्रहको चाहिँ रत्न लाउनु भनेर लेखेको हुन्छ क्या। चाहे त्यो आत्मकारक ग्रह जुनसुकै भावमा बसोस्, 6 8 12 मा बसे पनि मतलब छैन, 6 8 12 को स्वामी भए पनि मतलब छैन, होइन, वास्ता छैन। आत्मकारक ग्रहको रत्न लगाउनलाई जसले पनि हुन्छ, यसमा कुनै पनि सङ्कोचै नराख्नु कि ए मेरो अष्टमेश छ, मेरो अष्टममा छ, ए ऊ गरेर बस्यो भनेदेखि हुँदैन होइन। आत्मकारकको ग्रहको औँठा ल्याउनलाई कुनै पनि भावले रोक्दैन, यति चाहिँ पक्का आत्मकारकको है। यो भनिएको छ, शास्त्रहरूमै भनिएको छ, सर्वार्थ चिन्तामणि होला सायद, मलाई जहाँसम्म लाग्छ है।
आत्मकारकको धातु चाहिँ जुनसुकै स्थितिमा पनि लाउन पाइयो।
जुनसुकै स्थितिमा त्यो केही दिमागमा सोच्नै पर्दैन, अष्टमेश भनेर पनि सोच्नु पर्दैन, आठौँमा भनेर पनि सोच्नु पर्दैन, केही भएर पनि सोच्नु पर्दैन, लगाइदिए हुन्छ टक्क लगाएर आत्मकारक है।
एकदम।
ल, अनि
पनि बढाऊँ साथीहरू।
आत्माकारक नै वास्तवमा जातकको स्वामी हो भनिदिनु भयो पराशर ऋषिले है। त्यसको अनुकूलता र प्रतिकूलताले नै बन्धन या मोक्ष अर्थात् सबै शुभाशुभ फल व्यक्तिलाई मिल्ने गर्दछ। ल हेर्नुहोस्, अब अघि न अस्ति हामीले आरूढ पढ्दा त्यही नै हो जस्तो लाग्यो, अर्गला पढ्दा त्यही हो जस्तो लाग्यो, आत्माका कारकांश पढ्दा त्यही हो जस्तो लाग्यो। भने पछाडि हामीले के कुरा बुझ्नु पर्यो भन्दा हामीले कुनै एउटालाई चाहिँ मजाले अध्ययन गर्नु पर्यो कि कुनै एउटालाई मजाले क्या। लग्न कुण्डली पढ्दा त्यही हो जस्तो लाग्यो, अब यो सबै हेर्नु
यिनीहरू पढेपछि लग्न नचाहिने भने जस्तो कि
हो। तर यो त्यही भएर चाहिँ कारकांश पढ्नुभयो भनेदेखि तपाईँले लग्न कुण्डली कि त लग्न कुण्डलीबाट फलादेश गर्नु कि त कारकांशबाट फलादेश
चाहियो।
त्यही भएर अहिलेका मान्छेले त्यो कम पढ्न नसक्ने मान्छेले न्युरोलोजी पढ्छ भन्दा नि मिल्यो।
दिमाग दिँदैन
न्युरोलोजी त हो कि, न्युरोलोजी त अनि फेरि गफ लाउनु पनि अनेक जान्नुपर्छ नि।
एकछिन।
एउटा कुराले हामी यत्रो किताब पढ्दाखेरि धेरै कुरा समाउनु सक्दैन, उसले एउटा नम्बरको आधारमा आधी घन्टा लेक्चर लेखिदिन्छ। अनि
न्युमेरोलोजीको पनि अब एउटा लजिक त छ है, नभएको त होइन, त्यसको पनि एउटा न एउटा आधार त छ। अब त्यसलाई अलिकति अब कुन तरिकाले मान्छेहरूले हेर्छन् भन्ने कुरा मात्रै हो। मैले हेर्ने न्युमेरोलोजी अलग छ, म न्युमेरोलोजी मैले हेर्ने न्युमेरोलोजी त त्यही हो, त्यही भाव घुमाइदिने हो, अङ्क अङ्कबाट भाव घुमाइदिन्छु है।
तर यो पराशरी पढेको मान्छे न्युरोलोजी घुमायो भने नि 3 घन्टा घुमाइदिन्छ है, यत्रो पढेको मान्छेले चाहिँ।
म त
एउटै मान्छे
हुन्छ
त्यसको नि अलिअलि
घरबाट ससुराली लगेर बजारमा पुर्याइदिन्छ ठ्याक्क नम्बरले। नम्बर न्युरोलोजी पनि हुन्छ है, केही न केही त छ त्यसमा, छैन भन्न मिलेन।
छ। तर मैले त पढाएको छैन है राम्रोसँग, म चाहिँ त्यो मैले त हेरेको छैन, अलि फाटोफुट्टो यसो अरू सुने सुनाइको भरमा हेर्ने हो, फलादेश गर्न चाहिँ आउँदैन मलाई त्यो। यही नै हो।
हेर्दै गएपछि नम्बर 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 बोल्छ भने जस्तो हो कि होइन ट्याक।
ल यहाँ हेर्नु है, एकदम महत्त्वपूर्ण कुरा, एकदम महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँ पराशर ऋषिले। के भन्नुभयो त भन्दाखेरि यथा राजाज्ञया विप्र पुत्र मात्यादयो जनाः प्रवृत्ताः निज कार्येषु तथैवान्येपि कारकाः। जुन प्रकारले राजा सर्वाधिकार सम्पन्न हुन्छ हैन, तथा उसको आज्ञाले अन्य सबै उसका मन्त्री आदि आफ्नो कामकाज गर्ने व्यक्तिहरूले चाहिँ काम गर्दछन् हैन, मतलब राजाको अनुकूल, राजाले भनेअनुसार राजाको अनुकूल अनुसार काम गर्दछन्। त्यसै तरिकाले चाहिँ आत्मकारकको अनुकूलताले नै, आत्मकारकको अनुकूलताले नै त्यसको स्वभाव बलाबल अनुसार नै सबै शेष कारकको पनि फल दिन्छ। भनेको मतलब आत्मकारक एउटा राम्रोसँग बसेको छ, बलवान छ, शुभ अवस्थामा छ भनेदेखि त्यसको एउटाको कारणले गर्दाखेरि चाहिँ अन्य ग्रहहरूले पनि फल, अन्य ग्रह कमजोर भयो नि बाल भएन क्या। अब त्यही भन्नुभयो पराशर ऋषिले, आत्मकारककै बलवानले, किन आत्मा बलवान भयो त्यसैको आधारमा के गर्छ सबै फल दिन्छ भनेर।
यो चरकारकमा जम्मै शुभ नै हुन्, अशुभ चाहिँ हुँदैनन् प्रभु? कुन चाहिँ अशुभ?
हुन्छ, सिग्निफिकेसनहरूले
होइन, यसको
यी फलादेशमै भर पर्छ शुभ अशुभ पनि।
रिजल्ट दिन्छ नि
त्यो यस ग्रहको।
फलादेशमाथि त्यो कहाँ गएर बस्यो भन्ने हुन्छ नि त। जस्तै तपाईँको आत्मकारक निचो भएर बस्यो, एकछिनलाई निचो भएर बस्यो, कहाँ बस्यो ल अष्टम भावमा बस्यो एकछिनलाई होइन, अष्टम भावमा आत्मकारक निचो भएर बस्यो होइन।
ए अष्टम।
अब एउटा कुरा के बुझ्नु पर्यो, यसको मृत्यु सहज छैन क्या, यति कुरा क्लियर भयो क्या। निचो पनि भयो एक त आत्मकारक थियो अनि गएर कहाँ बस्यो अष्टममा, यसको मृत्यु सहज छैन क्या होइन, त्यो हिसाबले
अष्टम।
साथीहरूले पनि त
राम्रो भएन नि त। तर उच्च भयो अष्टममा गयो भने उसले त आरामले प्राण छोडिदिनु भयो, उसलाई त टेन्सनै भएन।
मेरो त कालै आयो नि हुन्थ्यो भन्ने जस्तो परिस्थिति बन्यो थियो बिचरा। अष्टम छ, निचो छ, उसलाई जिउने मृत्युको चाहना त छ तर आइरहेको छैन, रोगी पनि भयो।
हो ठ्याक।
त्यो के अरे यस्तो भनेको नि त, त्यो अष्टममा भएको ग्रह अनुसारको चाहिँ मान्छेको मरण कस्तो हुन्छ भन्ने कुराहरू पनि फलादेश छ होइन। मैले प्र्याक्टिकली रूपमा अहिले कस्तो भने चाहिँ जो मान्छेको चाहिँ अष्टममा शनि बस्थ्यो भने त्यो चाहिँ धेरै दिनसम्म अन्न त्यागेर होइन, धेरैसम्म सुकेर अथवा अन्न त्यागेर मृत्यु हुन्छ भनेको थियो। मैले एउटा
दोस्रो घर
बुढो मान्छेको कुण्डली हेरेँ त मोटामोटी थाहा थिएन कि नानी मेरो यतिखेर हुनसक्छ, मेरो यति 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 बजी भनेको थिएँ, मेरो नाम न्वारानको नाम चाहिँ यो भनेर भेटाएको थिएँ। अनि त्यो आफ्नै तरिका एनालाइसिस गरेँ। एनालाइसिस गर्दा मृत्यु पनि कस्तो भइदियो भने तपाईँको लगभग 62 63 दिनसम्म खाना नखाएर मृत्यु भयो कि। त्यो शनिको मैले भेरिफिकेसन, त्यो शनि अष्टमी छ भन्ने कुरो त्यहाँबाट आकलन गरेँ कि पछि।
हो।
आठौँको शनिले दोस्रो घरमा हेर्छ, मुखमा हेर्छ नि त। अष्टम भाव मृत्यु दोस्रो घरमा हेर्छ, लामो समयसम्म थला पारेर मारिदिने हो क्या। शनिले दीर्घायु दिन्छ भन्छ मान्छेले होइन, दीर्घायु दिन्छ,
दीर्घायु त दिन्छ तर मृत्युलाई चाहिँ त्यस्तो बनाउँछ फेरि।
दीर्घायु त दिन्छ, दिन चाहिँ दिन्छ, तर यसले थला पनि लामो समयसम्म पारिदिन्छ क्या अष्टम शनिले।
हुन पनि 92 वर्ष बाँच्नु भएको बाँच्न चाहिँ होइन, तर कन्डिसन चाहिँ त्यस्तो भयो क्या।
ए त्यहाँभन्दा बढी त के चाहियो अनि होइन?
यो भनेपछि त अष्टमको शनिले आयु बढाउनु भने त यो शून्य र मोटा जस्तै रहेछ।
केमा
होइन, अब यसले अक्कर चक्कर पऱ्यो अथवा शनि कामहरू यताउता गऱ्यो भने त के
होइन, जन्मिसकेपछि लामो आयु जिउनु सबैको आकाङ्क्षा हुन्छ नै होइन। अब त्यो मृत्यु त मान्छेको प्रारब्ध कस्तो थियो, भगवान् कृष्णको त कसरी मृत्यु हुनु पर्यो भन्ने त्यो प्रारब्ध थियो होइन, मृत्यु प्रारब्धसँग नै जोडिन्छ। भनौँ न अब हामीले पढ्दा बुझ्दाको कुराहरूलाई यसरी बुझौँ न, त्यहाँसम्म पनि नपुगौँ।
एकदम रोचक छ।
यो ज्योतिष र यो चाहिँ यो चिज चाहिँ जन्म जन्मान्तर पनि बुझेर सकिने चिज होइन कि, त्यति बुझ्नु बाँकी हुन्छ कि जति पढ्यो भने त्यस्तो चिज हो।
हो भने हेर्नु, जता डुबे पनि क्षेत्र छ भने यता चरकारकमा छिर्ने कि राशिमा छिर्ने कि ग्रह के के हो कि
यो राइट डिग्री खसक्क भयो भने नि कलर चेन्ज डेन्जर।
पुरै चेन्ज नै डिग्रीले। ल हेर्नु, हिसाब ज्योतिषमा हिसाब नजानिकन गयो भने फलादेश कसरी गर्नु, सब एक एक हिसाब हेर्नु पर्यो पहिले।
अब यो मोबाइल सोबाइल बन्द हुनु अनिखेरि लाइक होइन, कहाँबाट बनाउने यो कुण्डली?
शून्य र
ल चौध
उमेशजी, त्यो तपाईँले चार्टहरू निकालेको थियो नि त्यो के अरे हाम्रो जगन्नाथ होराबाट, त्यो कुन अप्सनमा, त्यो कुन चार्टमा लैजाने भन्ने चाहिँ कुन अप्सनमा छ त्यो चाहिँ मैले भेटाइनँ कि।
त्यो यहाँनिर यस्तो हुन्छ, त्यो के हुन्छ भन्दाखेरि त्यो नयाँ नयाँ अप्सनमा लैजानको लागि चाहिँ एकछिन यस्तो छ है।
एकचोटि मलाई त्यो देखाइदिनु त, अलिकति तरिका जानिहाल्छु कि मैले त्यो चलाउनै जानिरहेको छैन कि। इङ्ग्लिसमा पहिल्यैदेखि झगडा परे पऱ्यो संस्कृतमा।
यो अलिकति अप्ठ्यारै छ मलाई पनि यो चार्ट अलिअलि यो जगन्नाथ होरा चलाउन अलिअलि अप्ठ्यारै लाग्छ मलाई पनि, यो हल्का अप्ठ्यारो अप्ठ्यारै खालको छ।
यो अप्ठ्यारो त सिकिसकेपछि चाहिँ बहुत राम्रो छ कि यो फेरि।
जस्तै अब तपाईँको यो उयो फाइल भन्नेमा जानुभयो तपाईँ होइन, यो फाइलमा थिचेर यो न्यूमा क्लिक गर्नुभयो भनेदेखि यहाँ एउटा अप्सन दिन्छ, खै के दिएन
अँ अँ न्युमा अप्सन दियो दियो।
दिएन दिएन। जस्तै यो दियो भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि पुरानो तपाईँले कुनै डाटा हालेर खोल्नुभएछ भनेदेखि त्यो डाटा खुल्छ। अनि यो फाइलमा गएर न्यूमा थिच्यो भने चाहिँ यहाँ एउटा अप्सन दिन्छ, त्यो अप्सन दिँदाखेरि चाहिँ त्यो पुरानो डाटालाई सेभ गर्ने कि नगर्ने भनेर दिन्छ। यस भने सेभ गरिदिने, नो भने सेभ नगरिदिने।
ए अँ भन्यो भन्यो।
त्यो गरिदिँदाखेरि चाहिँ यहाँ जुन
अलि उयो आयो।
भर्खरैको जस्तै मैले यहाँ न्यूमा गएँ, म यहाँ न्यूमा गएँ भनेदेखि अब अहिले तत्काललाई चाहिँ एकछिन एकछिन ल यहाँनिर अर्कै भयो, यहाँ के भयो
मैले सेभ
43 जना छ, ट्याप ट्याप गर्न 30 मात्रै छ सङ्ख्या जति।
अनि ट्याप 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 अड्क्यो कता अड्क्यो, सबजना कपी कलम लिएर बस्नुभयो कि कमन गाइस ट्याप ट्याप।
एकछिन यहाँनिर म राशि चक्रबाट हो यहाँबाट चाहिँ अब जस्तै यहाँ न्यू थिचेँ होइन, मैले न्यू थिचेँ भनेदेखि यो अहिले धनु लग्न प्रारम्भ, अहिले खै के लग्न आइरहेछ अहिले?
भयो।
अहिले त धनु लग्नै आउनु पर्ने, धनु कटि
धनु लग्न आइरहेछ अहिले, धनु लग्न आइरहेछ हो अहिले यतिखेर धनु लग्न आइरहेछ।
9 6
यो वर्तमान गोचर भयो। अब एडिटमा गयो भनेदेखि चाहिँ तपाईँको के हुन्छ, यहाँ बर्थ डेट एडिट गर्ने होइन, अनि यहाँनिरबाट तपाईँको अब यहाँनिर इङ्ग्लिसबाटै राख्ने हो, बर्थ डेट राख्ने हो, यो जेनेरी ऊ नै राख्ने हो, यो जियोर्जियन भन्ने र अर्को एउटा चाहिँ जुलिना भन्ने के भन्ने छ, त्यसलाई चाहिँ जीबाटै आउनेवाला राख्ने हो। अनि यो जेन्डर अननोनमा चाहिँ अब मेल फिमेल मिलाउनु मिलिहाल्छ। अनि सर्च इन युएसए भनेर जाने त्यो चाहिँ अमेरिकन कन्ट्रिजको लागि भयो।
अँ
रेस्ट अफ the world भन्नेमा चाहिँ तपाईँको बाँकी अन्य देशको अन्य ठाउँहरूको भयो। अब यो बाँकी यो राखे पछाडि यो तलको अटोमेटिक आउँछ। अनि यहाँनिर ओकेमा गए पछाडि हाम्रो यो के हुन्छ त,
त्यो त त्यतिसम्म चाहिँ चलाउन जाने होइन, अनि त्यतिसम्म चाहिँ चलाउन जाने। अनि तपाईँले त्यो अप्सनमा सबै चार्टहरू निकाल्ने, कुन चार्टलाई कुनमा कन्भर्ट गर्ने भन्ने कुरो चाहिँ अप्सन खोजेको मैले त्यो चाहिँ अलिअलि अलि।
र यहाँनिर जाने अनि राइट क्लिक गर्ने हो, माउसको राइट क्लिक गर्ने हो, अनि so chart from this house भन्ने छ यहाँनिर।
उम्,
अनि यहाँनिर राइट क्लिक गरेपछि यहाँनिर हेर्नु त भाव चलित नवांश होरा द्रेसकाण चतुर्थांश होइन, पञ्चांश षष्ठांश सप्तांश अष्टांश दशांश होइन, रुद्रांश द्वादशांश अनि सडै गर्दै गर्दै षष्ठी अंशसम्म जानु मिल्छ।
अँ उम्,
यहाँ तलैसम्म छ, षष्ठी अंशसम्म जानु मिल्छ,
ए, के कति चार्ट
फर्किनै गाह्रो के हो?
ल भयो सुतौँ रे क्या।
सबै जान मिल्छ। अनि यो चाहिँ लग्न कुण्डली भयो
कुन एप हो रे यो? जगन्नाथ होरा भन्ने एप हो यो, फ्री एप्लिकेसन
हो त।
अँ,
गुगलमा।
अब मैले चाहिँ यहाँनिर किन नवांश राखेको भन्दाखेरि, मैले चाहिँ यहाँ नवांश किन राखेको भन्दा अब अहिले हामीलाई आवश्यकता के को पर्छ, नवांशको पर्छ। त्यही भएर नवांशमा पनि तपाईँको अहिले मातृक अहिले आत्मकारक के छ त भन्दा बुध छ, अनि बुध यहाँनिर छ।
उम्,
अनि त्यसलाई नै के गरिराखिएको छ भन्दा त बुधलाई नै लग्न बनाएर राखेको हो खासमा। यहाँनिर किन बुधलाई लग्न, अहिले हाम्रो कारकांशमा जान्छौँ अनि त्यही भएर यो हो तरिका।
बुद्ध केतु लग्न।
अनि यहाँनिर तपाईँको चाहिँ यतापट्टि यो मोड्स भन्ने छ, भ्यू भन्ने छ होइन। अनि एडिट भन्नेमा जानुभयो भने तपाईँले चाहिँ time zone, user difference, planetary special लग्नहरू, चार्ट नोट्सहरू यस्तोतिर गएर चाहिँ तपाईँले चाहिँ अब के राख्ने अब यहाँनिर होइन, अब लाहारी राख्ने कि के राख्ने होइन, यो सबै यस्तो कुरा चेन्ज गर्न पनि मिल्छ। मैले चाहिँ लाहारी नै राखेको छु। अनि राहु केतुमा चाहिँ मैले मिन नोड राखेको छु, ट्रु नोड राखेको छैन। मिन नोडबाटै हेर्ने गरेको छ मैले राहु केतुलाई चाहिँ, अरू ग्रहलाई चाहिँ म अरू हेर्छु।
Can you download it from Play Store? I no have idea. Guru भनिदिनु पर्यो रे जगन्नाथ
प्ले
हो,
होरा हामीले
स्टोरबाट हुँदैन, गुगलबाट
प्ले
सक्छौँ रे।
हुन्छ यो।
स्टोरमा छ, प्ले स्टोरमा छ, एकदम ढुक्कसँगले तपाईँले गर्दा हुन्छ।
ओके छ रे रानीजी, कस्तो राहु उचाल्यो आमामामा टट।
प्ले स्टोरमा छ।
प्ले स्टोर चाहिँ त्यो ल्यापटपबाटै जानु पर्यो नि अरूबाट
मर्क्युरी राहु I 8 शनि राहु
हजुर हजुर,
मोबाइलकोमा त हुँदैन, फेरि यो मोबाइलमा हुँदैन
मोबाइलकोमा उयो होइन, उसमा जान्छ के अरे
हो र?
त्यो के अरे ज्योतिष एप भन्ने छ नि,
हजुर,
हजुर।
त्यसमा पनि घुम्छ मोबाइल एपमा।
ए
त्यो
ए
फेरि मैले मोबाइल एपबाट डाउनलोड गरेर अनि बल्ल कम्प्युटरमा हालेँ यो। फेरि
जगन्नाथ होरा मोबाइल एपमा छ र छैन होला खोइ, मलाई पनि थाहा भएन। मोबाइल
जगन्नाथ
मोबाइलबाट डाउनलोड गरेर होइन, इन्टरनेटबाट मोबाइलबाट डाउनलोड गरेर बल्ल म ल्यापटपमा हालेको कि
म त भर्खर सुन्दैछु, त्यति थाहा भएन है यसमा।
मोबाइलमा
मोबाइल।
Can we download it from Play Store? Yes, we can download it from Play Store. Raniji Rahu धेरै उचाल्नु भयो, आमामामा लिएर यस्तो मङ्गल राहु बुद्ध राहु लिएर त यसरी त नउचाले भए नि ठिकै छ होइन।
एपमा कति धेरै राहु चलाएको है आमामामा। अब यहाँनिर पराशर ऋषिले चाहिँ एउटा के भनिदिनु भयो, एउटा चाहिँ यो कारक भयो होइन, अर्को अरू विभिन्न कारकको विषयमा भन्नुभएको छ।
मङ्गल मर्क्युरी राहु छ कि छैन भन्नु त?
म छोटकरीमा भन्छु है त। स्थिर कारक, स्थिर कारक भनेको सामान्यतया सूर्य चाहिँ पिता कारक होइन, चन्द्रमा माता कारक भन्ने तरिकाले जुन हामीले एउटा सामान्य कारक पढ्छौँ, यो चाहिँ स्थिर कारक भयो। अनि त्यस पछाडिबाट भाववशात कारक विचार भनेर भन्नुभएको छ। भाववशात कारक विचार भनेको कस्तो भन्दाखेरि चाहिँ सूर्यदेखि नवममा पिता, चन्द्रमादेखि चौथौमा माता, मङ्गलदेखि तृतीयमा भाइ बहिनी, बुधदेखि छैटौँमा मामा, बृहस्पतिदेखि पाँचौँमा सन्तान, शुक्रदेखि सातौँमा पत्नी, शनिदेखि आठौँमा मृत्यु। के बाँकी रह्यो है? यसलाई चाहिँ के भन्छ, यसलाई चाहिँ भाववशात त्यो ग्रहदेखि चाहिँ कारक मान्ने। अब अन्य कारकको विषयमा पनि पराशर ऋषिले यहाँ भन्दै हुनुहुन्छ। अन्य कारकको विषयमा चाहिँ जुन ग्रह चाहिँ अब मूल त्रिकोणमा छ, सुगृहमा छ, यसलाई चाहिँ विशेष विशेष कारक मानिन्छ होइन, अथवा उच्च राशिमा छ त्यसलाई पनि कारक मानिन्छ। विभिन्न कारकहरू छन् भनेर पराशर ऋषिले त्यो एउटा क्ल्यारिफाई गरिदिँदै हुनुहुन्छ क्या। अनि हामीलाई चाहिएको चाहिँ कारकांश हो, लास्टमा हामी यो हेर्छौँ, कारक चाहिँ यिनीहरू पनि छन् है भनेर पराशर ऋषिले त्यो दिनुभएको हो है।
पटेल ल्याम्जीले जिब्रै टोक्नुभयो त। पछि त लास्टमा त सब कारक थाहा हुँदैन, आफै को थाहा बिर्सिरहेको अरे को।
होइन होइन होइन, यस्तो होइन।
धेरै।
ल ट्याप ट्याप पनि हानौँ। 39 त सेला हामी ट्याप ट्याप अलि धेरै हामी पढ्ने विद्यार्थीहरू लाग्यौँ, हातबाट पेन्सिल छोडेर यसो ट्याप ट्याप पनि हानौँ होइन।
अनि लग्नादि भावमा कारकको विषयमा चाहिँ सूर्य, बृहस्पति, मङ्गल, चन्द्र, बृहस्पति, फेरि मङ्गल, शुक्र, शनि, बृहस्पति, बुध, गुरु र फेरि चाहिँ शनि, यो क्रमले लग्नादि 12वटा भावहरूको कारक हो, यो पनि कारक छन् भनेर भनिराख्नु भयो पराशर ऋषिले है।
हुन्छ।
र शुभाशुभ भाव निर्णयमा चाहिँ अब लग्नादि द्वादश भावहरूको चक्र बनाएर भाव अनुसार शुभाशुभ पनि देख्नु पर्दछ होइन। त्यही अनुसारकै विषयमा चाहिँ यहाँ फलादेश गर्ने तरिका यहाँ पराशर ऋषिले भनिराख्नु भएको छ क्या है। यही विभिन्न मतलब यो मात्र कारक छैन, यिनीहरू पनि कारक हुन्, यसलाई चाहिँ नबिर्सी है भनेर फेरि अगाडि नै पढेका कुरालाई फेरि दोहोऱ्याएर चाहिँ पराशर ऋषिले यहाँ दोहोऱ्याइदिनु भयो है। इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यान कारक अध्याय त्रिंशः भनेको 30औं अध्याय के भयो त समाप्त भयो है। हामीले चाहिँ बृहत् पराशर होरा शास्त्रको 30औं अध्याय समाप्त गऱ्यौँ। भोलिबाट हामी के गर्छौँ त भन्दाखेरि आत्मादि कारकको विषयमा, कारकांशको विषयमा हामी अध्ययन गर्छौँ। अब यसको लामो छ यो अध्याय है, यसमा अब आनन्दले मजाले बिस्तारै पढ्दै अगाडि बढ्नुपर्छ। यो त झन्डै झन्डै तपाईँको 77वटा श्लोक छ। दिनमा चाहिँ तपाईँको हामी 10-12वटा 10-12वटा श्लोकले अगाडि बढ्यौँ भने पनि हामीलाई त 7 दिन जति लागिहाल्छ है। 12 छक्का 72, 6 दिन जति लाग्छ भनौँ, 7 दिन लाग्छ भनौँ न, 7 दिनमा चाहिँ सिद्धिन्छ।
सातवटा चाहिँ हामीले उस गर्नुपर्छ, बिस्तारै जानुपर्छ, अगाडि बढ्नुपर्छ। यहाँनिर भनिएका कुराहरू समात्दै पकड्दै यति कुरा चाहिँ बुझ्नु पर्यो कि पहिला सुरु के कुरा क्लियर हुनु पर्यो भन्दाखेरि आत्मादि कारकमा चाहिँ आत्मकारकमा अनि अमात्यकारक, अमात्यकारक धनको लागि हेरिन्छ। आत्मकारक तपाईँको पर्सनालिटी, तपाईँको चाहिँ पावर, तपाईँ कतिको चाहिँ शारीरिक रूपले बलवान हुनुहुन्छ भन्ने कुरा चाहिँ आत्मकारकले देखाउँछ। अनि अमात्यकारकले तपाईँको धन र परिवारै देखाउँछ। भातृकारक नामै काफी छ हैन, मातृकारक नामै काफी छ, पितृकारक नामै काफी छ। पितृकारक चाहिँ तपाईँको पोजिसनहरूको विषयमा पनि हेरिन्छ। पुत्रकारक यो पनि नाम नै काफी छ। पुत्रकारक पछाडि के भयो? ग्लातिकारक आयो। ग्लातिकारक भनेको चाहिँ तपाईँको इफोर्ट, तपाईँले केमा बढी परिश्रम गर्नुभयो, मेहनत गर्नुभयो, तपाईँलाई के कुराले बढी बाधा दिन्छ, के कुरामा तपाईँ पोख्त हुनुहुन्छ। बाधा दिने पनि हो, पोख्त हुने पनि दुइटै हो तपाईँको यो ग्लातिकारक।
जात्रै अलिअलि हो र।
अनि त्यस पछाडिबाट दाराकारक भनेको तपाईँको पत्नी भयो है। यसरी चाहिँ सातवटा कारकहरू, आठवटा कारकहरू चाहिँ पराशर ऋषिले यहाँनिर भन्नुभएको छ। अब त्यसैलाई नै अब हामीले विभिन्न तरिकाले हेर्नुपर्ने हुन्छ। एउटा कुरा चाहिँ के छ भन्दाखेरि जस्तै केएन राव एकजना ज्योतिषी हुनुहुन्छ, मैले उहाँको नाम बिर्सेँ क्या। उहाँको कुण्डलीमा शनि पुत्रकारक भएर नवांशमा चाहिँ गएर निचो भएर बसेको क्या। पुत्रकारक शनि नवांशमा निचो, पञ्चमेश नै छ जस्तो लाग्छ। पञ्चमेश शनि पुत्रकारकै भएको छ, मतलब पञ्चमेश त भयो नै अलरेडी, तर पनि त्यो पुत्रकारक नै थियो क्या यही अघि नैको डिग्री वाइज हेर्दा। अनि पुत्रकारक डबल डबल पुत्रकारक भएको थियो।
डबल डबल पुत्र कारक पुत्र कारक।
मैले उहाँको नाम बिर्सेँ क्या, एकदम फेमस एस्ट्रोलोजर हो क्या इन्डियाको, मैले नाम बिर्सेँ उहाँको,
हजुर।
नाम बिर्सेँ, मैले सम्झेँ भने भनौँला। अनि उहाँको चाहिँ नवांशमा चाहिँ शनि के छ, निचो भएर बसिरहेको छ पुत्रकारक भएर। अनि उहाँको चाहिँ 19 वर्षको, उहाँले चाहिँ विवाह गरेर उहाँको सन्तान भइसकेपछि उहाँको एकजना सन्तान चाहिँ 19 वर्षको उमेरमा चाहिँ एक्सिडेन्ट भएर डेथ भएको थियो क्या
पढ्यो।
है। कतिसम्मको प्रभावकारी हुन्छ भन्ने खालको छैटौँमै थियो जस्तो लाग्यो, अझ छैटौँ भाव एक्सिडेन्टको होइन, त्यस्तो हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि बिस्तारै बिस्तारै अब हेर्नुपर्छ। त्यही भएर चाहिँ लग्न कुण्डलीमा भन्दा पनि नवांश कुण्डलीमा ग्रह निचो भयो भनेदेखि झ्याउ हुन्छ, धेरै गाह्रो हुन्छ।
यो ज्योतिषले किन आफ्नो कुण्डली नहेर्नु या बिर्सिनु भनेको म अहिले बुझ्दैछु क्या, किनकि आफ्नै सम्झिरह ज्योतिषै छोडिदिनु मन लाग्ने रहेछ। सबै आफ्नो आफ्नो फलादेश हुन थाल्यो, त्यो पनि हो रहेछ।
होइन, यस्तो पनि हो क्या, आफूमा अल्झिन थाल्यो भनेदेखि ज्योतिषका कत्रा कत्रा सूत्रहरू आफूले प्राप्त गर्न सकिँदैन नि आफूमा अल्झियो भने, होइन।
एकदम
ज्ञान भनेको त त्यो हो नि त, ज्ञान भनेको संसारको लागि हुनुपर्छ क्या, आफ्नो लागि अल्झ्यो भनेदेखि त्यसले संसारलाई केही बाँड्नै सक्दैन। त्यही भएर आफ्नो कुण्डली नहेरेकै जाति, म चाहिँ त्यही भन्छु। आफ्नो कुण्डली नि हेर्ने, तर कुन बेला हेर्ने भन्दाखेरि पहिला सुरु सबै त्यो सूत्रहरू एनालाइसिस गरिसक्ने, टेस्ट गर्ने, अरू अरू कुण्डलीमा पनि टेस्ट गर्ने, हेर्ने, ल यसले चाहिँ यो प्याटर्नमा काम गरेर अब त्यो कुराबाट जब आफू फ्री भयो नि ल ठिक छ भन्ने होइन, अनि त्यस पछाडिबाट आफ्नो कुण्डली नि त के रहेछ भनेर हेर्दा लास्टमा हेर्नु क्या आफ्नो कुण्डली, सुरुमै आफ्नो कुण्डली अगाडि राखे पछाडि। अनि किन सुरुमा आफ्नो कुण्डली अगाडि राख्छ, अनि एउटा सूत्र भने आउँछ अनि मिल्दैन कि उसको जिन्दगीमा त्यो कुरा, नमिलेपछि ह्या यसले काम गर्दैन भनेर छोडिदिन्छ क्या। अनि मिल्नको लागि त उसको पनि त एउटा निश्चित एउटा उमेर हुनु पर्यो, एउटा समयको दशा चल्नु पर्यो, केही न केही त हुनु पर्यो नि त त्यो घटना मिल्नलाई। त्यत्तिकै अहिलेको आजको भोलि नै त मिल्ने होइन कहिले पनि। अनि त्यो भएको कारणले गर्दाखेरि आफ्नो कुण्डलीलाई चाहिँ सकेसम्म कम कम नै प्रायोरिटी दिनु। अरू मतलब ज्योतिष शास्त्र, ज्योतिष भइसके पछाडि त प्र्याक्टिस हो नि त, प्र्याक्टिस गर्नु पर्यो, हेर्नु पर्यो।
प्र्याक्टिस।
ऊर्जा छ होइन, ब्रह्माण्डको ऊर्जाले तपाईँलाई के बनाउन खोजिरहेको छ, तपाईँ चाहिँ आफैमा अल्झियो भने त काम छैन है। त्यही भएर चाहिँ आफ्नो कुण्डलीलाई चाहिँ यसो साइड लाएर कुण्डली रिसर्च गर्नुतिर लाग्नु कि अनि पो रस आउँछ ज्योतिषमा। एकजना गुरु हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुहुन्छ भने तँलाई ज्योतिष पढेर नै सुखी छैनस् भनेदेखि त ज्योतिष छोडिदे भन्नुहुन्छ क्या, सिधै क्या उहाँले त्यो छोडिदे ज्योतिष, त ज्योतिष पढेर नि त सुखी छैनस् भने हो, ज्योतिष पढेपछि प्रब्लम नआउने भन्ने हुँदैन, मान्छेको जिन्दगीमा समस्या नआउने भन्ने हुँदैन, सबैको जिन्दगीमा समस्या आउँछ।
तेरो लागि ज्योतिष।
तर ज्योतिषले जुन आनन्द दिन्छ नि त्यो समस्या हुँदा हुँदै पनि भित्री आनन्द चाहिँ छुट्टै हुन्छ भन्नुहुन्छ कि उहाँले। हो त्यो आनन्द, त्यो मजा लिएर पढ्नुपर्छ क्या ज्योतिष, अनि त्यस पछाडि पो अनि मजा आउँछ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ है त। ल अब हामी भोलि कारकांशको विषयमा मजाले पढ्छौँ। भोलि मलाई आउन चाहिँ अलिकति ढिला हुनसक्छ, तर सकेसम्म चाहिँ म चाँडै नै आउँछु। मेरो एक ठाउँमा निस्किनु पनि पर्ने छ भोलि। ठिक छ,
हस् प्रभु, मिल्छ भने आउनु न त यसो जानकारी गराइदिनु भइगयो।
ए भइहाल्छ, र आउनु होला। भोलिदेखि त रमाइलो छ है च्याप्टर, टपिकहरू आउँदै गर्नु होला, टपिकहरू रमाइलो छ। अनि मैले त्यही भएर नवांश कुण्डलीमा कुनै ग्रह निचो छ भनेदेखि सबभन्दा सुरुमा त्यसमा चाहिँ एकदमै ध्यान केन्द्रित गरिहाल्नुपर्छ, त्यो के कारक भयो भनेर है। त्यहाँनिर केही न केही समस्या चाहिँ त्यो भाव या त्यो कारक त्यो रिलेटेड कुराहरूबाट चाहिँ आउँछ आउँछ जहिले पनि। या त त्यसको चाहिँ वियोग सहनुपर्छ या त्यसको चाहिँ पीडा खप्नुपर्छ, केही न केही प्रब्लम त्यहाँबाट क्रिएट हुन्छ क्या है।
नौसम्म उच्च छ त्यही कारक भने नि त्यसबाट नि राम्रो नि दामी आउनु।
त्यो हो नि त कुरा, ठ्याक्कै कुरा यही हो क्या, ट्याक्कै पोइन्ट नै यही हो क्या। उच्च छ भने पनि त्यसले राम्रो गर्छ। त्यही नवांशमा के कारक उच्च भयो, कुन चाहिँ कारक ग्रह उच्च भयो भनेर हेर्नु, कारक मात्रै हेर्नु, त्यो कारक ग्रह शुक्र छ, हामीलाई सरकार छैन, शुक्र मतलब ल शुक्र भातृकारक भइदियो होइन, अब नवांशमा उच्च भएर बस्थ्यो भातृकारक शुक्र, अब के गर्ने त अब त्यहाँ फलादेश होइन, त्यस्तो छ क्या, त्यो कुरा छ।
प्रजा यो चाहिँ दुइटै हातमा लड्डु भने जस्तै रहेछ। अब शुक्र यदि नवमसम्म उच्च भइदियो भने यता पराशरजीले भने शुक्र पत्नी हो त्यो पनि दियो, उता पुत्र कारक भने पुत्र पनि चाहिदियो, दियो नि त प्रभु।
दियो, दुइटै दियो है।
दुइटै दियो भने केही न केही राम्रो हो भने दुइटै दियो, नराम्रो हो भने दुइटै हान्यो क्या। यहाँ त
अमात्यकारक शुक्र भयो अनि ल मिनमा गइदियो, ल एकछिनलाई मिन नवांशमा गइदियो, पत्नी र धन दुइटै दियो,
धन पनि दियो, मिल्न आउँछ दियो एकैचोटि
अथवा विवाह पछाडि धन प्राप्त हुने केही न केही त एउटा यो संयोग त बनायो नि त त्यहाँनिर त्यसले,
दियो दियो कारक ए अब दुइटैमा हान्यो निचे हजुर।
तर निचो भइदियो, निचो भइदियो भने त के गर्ने त, नवांश कुण्डलीमा चाहिँ निचो भइदियो शुक्र भने त अब त्यहाँ त पत्नीको अलिकति एउटा वियोग पनि हुने हो। तर हामीले अहिले आत्मा, हामीले यो जुन कारक पढ्दैछौँ नि, कारकलाई मात्र समात्नु होला, अरू छोडिदिनु होला क्या, अरू सबै कारकलाई मात्र, कारकांश लग्नबाट है। त्यसको विषयमा हामी अब आउँछ यहाँ तन्त्र मन्त्रवालादेखि लिएर सब आउँछ यहाँ पराशर शास्त्रमा है। कस्ता खालका ग्रह योग हुँदाखेरि यसले चाहिँ तन्त्र मन्त्र गर्छ, जगत कल्याणको लागि अरूलाई चाहिँ ठिकठाक बनाउने खालको तन्त्र गर्छ कि यसले चाहिँ अरूलाई दुःख दिने खालको तन्त्र गर्छ, यहाँ सबै भनिदिनु भएको छ पराशर ऋषिले।
यो चाहिँ बडो कुनै मान्छेको लग्न कुण्डलीको कारक ग्रह भएर अनि त्यो यता चरकारकमा पनि सही भयो भने खत्रै जाने रहेछ। अब उताबाट अष्टमेश छ, यताबाट फेरि अमात्य भइदियो भने ठिक ठिकै जाने रहेछ नि
50-50।
नत्र त यता लग्न कुण्डलीको अब धनेश छ, उतापट्टिबाट अमात्य कारक भइदियो शुक्र उच्च भएन भने त खत्रै।
अष्टमेश अमात्यकारक भयो भनेदेखि यसलाई त इन्सुरेन्स मनी होइन, अनि अनअर्न्ड इन्कम, ससुरालीबाट धन, त्यस पछाडिबाट बाबुबाजा सम्पत्ति, यता सबै खत्रै पायो त अमात्यकारक भएपछि त गुइका कोही पाउनु पऱ्यो त यसले।
अनि
त्यहाँबाट आयो नि त उसलाई शुक्र अमात्यकारक भएपछि।
धेरै कुराहरू।
अब त्यो बाहेक बाँकी धनलाई चाहिँ त्यसले असर गर्छ, त्यो चाहिँ हो फेरि।
तर गजबको भनेको चाहिँ कुनै मान्छेको लग्नेशै अब आत्मकारक भइदियो भने या अमात्य कारक भयो भने खत्रै दिनुहुन्छ।
लग्नेश आत्मकारक भएर अझ नवांशमा पनि ठिक ठाउँमा गएर बस्थ्यो भने त
नआउँछमा त अहिले भन्नुभयो नि फेरि फर्किनुपर्छ भने त्यस्तै भइदियो। लग्नेश आत्मा त भइदियो, मेरो लग्नेशै हो आत्मकारक चाहिँ अब, तर फर्किन्छ
है।
खत्रै। गुरु मेरो न्यु जब कहिले हुन्छ हेरिदिनु पर्यो। यहाँ त मिल्दैन अर्जुनजी, यस्तो कुराहरू त यहाँ मिल्दैन। सूर्य पश्चिमबाट उदाएको छ भने नि उमेश गुरुले चाहिँ यस्तो प्रेडिक्ट गर्नुहुन्न, यहाँ हामीलाई थाहा छ।
बेलुका गर्ने जब
लग्नेश राम्रो छ भने आत्मकारक नै राम्रो हुन्छ, त्यता नजाऊ।
न्यु जबको लागि छ भने सुरुमा दशमको ग्रह चल्नु पर्यो होइन, लग्नको मात्र चलेर भएन, दशांश पनि चल्नु पर्यो, त्यो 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 ग्रहको पोजिसन ठिक ठाउँमा हुनु पर्यो। अनि बल्ल त्यो बेलामा चाहिँ ल ठिक छ, ल न्यु जब चाहिँ यो बेलामा भन्ने खालको एउटा कन्डिसनहरू आउँछ। त्यतिकै आउँदैन। ट्रान्सफर हुनु छ भने थर्ड हाउस चल्नु पर्यो, 12th house चल्नु पर्यो, 8th house चल्नु पर्यो। 12th house चल्यो भने त अहिले आफैले आफ्नो बुद्धिमा लाग्नु के अरे त्यो बञ्चरले आफ्नै के अरे भन्छ नि, त्यो छ नि एउटा के अरे हिन्दीमा, म त्यस्तो मलाई भन्ने आएन क्या त।
म ताक्छु भुँडो, म ताक्छु मुढो, बन्दर ताक्छु भुँडो भने जस्तो।
अष्टमी या बाह्रौँमा पाप ग्रह बस्थ्यो, अनि दशमेश पनि सँगै त्यहीँ आइदियो भने त्यसको दशामा जागिर त हुनुपर्ने, तर भएको जागिर पनि धक्कामुक्की गरेर
गई भैँस पानीमा कि के ब्रो,
त्यस्तै केही हुन्छ।
के के खोदा पाट निक्ला।
होइन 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 अर्जुनजी, जेसुकै साइन होस्, हामी बेलुका प्रेडिक्सन गर्दैनौँ। हजुर पहिलादेखि आइराख्ने हुनुहुन्छ, हामीलाई थाहा छ त्यो, त्यही भएर तपाईँलाई यसको विषयमा जानकारी पनि छ होला। मैले बेलुकाको दिन, बेलुका चाहिँ कुनै प्रलय आए पनि मैले हेर्नुवाला छैन बेलुका है, यो हजुरलाई थाहा छ त्यो विषयमा। किनभनेदेखि ज्योतिषशास्त्र यसरी हेरिँदै हेरिन्न क्या।
एकदम
यो अर्को एउटा कुरा, अब तपाईँले रातिको समयमा सोधिराख्नु भएको छ, ल तपाईँ नेपालमै कतै हुनुहुन्छ भनेदेखि त पक्कै नेपालमा हुनुहुन्छ नि त, रात परिरहेको नि त, तपाईँ बेडमा हुनुहुन्छ होला, खाना खाँदै हुनुहुन्छ होला, कहीँ न कहीँ त हुनुहुन्छ होला नि त। ओछ्यानमा बसेर सोधिएका प्रश्नको फल नाश हुन्छ भन्छ शास्त्रले। धेरैवटा कुराहरू छ मिलाउनु पर्ने, अथवा त्यो प्रश्न अधुरो मात्रै हुन्छ, यसले चाहिँ पूर्ण रिजल्ट पाउँदैन, जे प्रश्न गर्यो त्यसमा चाहिँ यसको चाहिँ रिजल्ट पाए पनि मन खिन्नवाला रिजल्ट पाउँछ भन्छ। त्यही भएर प्रश्न कुन बेला सोधिँदैछ, कुन अवस्था छ मान्छेको, कुन त्यो प्रश्न सोध्ने मान्छेको अवस्था, त्यो कुण्डली हेर्ने ज्योतिषीको अवस्था, यी सबै कुराले डिटरमाइन गर्छ। शास्त्रहरूमा यसको विषयमा एकदम धेरै
एकदमै एकदम
विश्लेषण छ, एकदम ध्यान। तपाईँले गाडीमा गुड्दा गुड्दै या हिँड्दा हिँड्दै बाटोमा सोधिराख्नु भएको छ भने पनि त्यो प्रश्नको फल अधुरो रहन्छ, आधा मात्रै फल प्राप्त हुन्छ भन्छ शास्त्रले है। त्यही भएर कुन बेला सोधिँदैछ, तपाईँ प्रसन्न मनले प्रसन्न चित्तमा छ, उच्च आसनमा बसेको ज्योतिषी बेठा गएर सोध्नुपर्छ भन्छ है। खासमा चाहिँ त्यो भन्छ शास्त्र है। अब
हो नि, यता मात्र वाइफाई चलेर भएन, उता नि नचले अहिलेको जमाना कनेक्ट नै हुन पाइँदैन कि, त्यस्तै नै हो दुवै सोध्ने कता। युधिष्ठिरका धृतराष्ट्रले भने सुन्ने श्रोता
मेनली चाहिँ म लेडिजहरूलाई के भन्न चाहन्छु भन्दा, उहाँहरूले कहिलेकाहीँ अब सोद्धा ओर्दा उहाँहरू किचन, अब अलिक नर्मल्ली त अब उहाँहरू किचनमा एक्टिभ भइराख्नुहुन्छ नि त सामान्यतः। किचनमा बसिरहेको बेलामा चाहिँ तेलमा खुर्सानी हाल्ने बेला, तरकारी ओइरिने बेला चाहिँ प्रश्न नसोध्नु, त्यो प्रश्न फलै मिल्दैन भन्छ शास्त्र, फलै मिल्दैन क्या। अब अनलाइनबाट कुरा गर्दाखेरिको टाइममा किन भन्दाखेरि शास्त्रले के भन्छ भन्दाखेरि अग्निमा हवन गरिरहेको बेलामा स्वाहा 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 भन्ने शब्द हुन्छ नि त, त्यो बेलामा प्रश्न नगर्नु भनेको छ क्या। त्यो अग्निमा हवन गरेको बेलामा प्रश्न नसोध्नु भन्छ। अब अहिलेको समयमा त अग्निमा हवन गरेको ठाउँमा गएर प्रश्न सोध्ने चान्सेस एकदम धेरै कम हुन्छ, भयङ्करै कम हुन्छ। अब त्यसलाई नै हामीले परिपाटी मिलाएर हेर्दाखेरि तरकारीहरूमा खोर्सानी हालिन्छ होइन, तरकारी ओइरिन्छ होइन, विभिन्न हुन्छ नि त। त्यो बेलामा चाहिँ प्रश्न कहिले पनि नसोध्नु, खाटमा बसेर प्रश्न नसोध्नु।
तर सोध्छन् पनि प्रभु, कतै हामीले स्वाहा गरिरहेको ठाउँमा हामी चाहिँ स्वाहा गरिरहेको हुन्छौँ, तर कहिलेकाहीँ कोही आचार्य गुरु चाहिँ कुर्सीतिर चिया खाइरहन, यो के होला मेरो छोराको हेरिदिनु त गुरु, चिना ल्याइहालेँ मैले सोधिरहेको हुन्छन् प्रभु।
छोरा पनि स्वाहा हुन्छ, अब छोराको पनि स्वाहा हुन्छ भनौँ न, छोरा भन्दा नि
मैले भेटाइ चाहिँ त्यस्तो सोध्छन्। अब हामी चाहिँ यता स्वाहा गरिरहेको हुन्छ, त्यहाँ गुरु त अब एकछिन रेस्ट गर्न बसेर सोध्छन्,
सोध्छन्। त्यो बेला सोध्नु, त्यो बेला सोध्नु होइन नि त।
सोध्नु हुँदैन, अब थाहा नै छ।
अग्नि प्रज्वलन भएको बेलामा नसोध्ने होइन। त्यही भएर त रात्रिको समयमा नसोध्नु भने, पहिला पहिलाको समयमा रात्रिको समयमा त अब दियालो त बालिन्थ्यो नि त होइन। अग्नि प्रज्वलन भएको बेलामा सूर्यको अनुपस्थितिमा नहेर्नु, सूर्यको अनुपस्थितिमा नहेर्नु, ज्योतिषीलाई दोष लाग्छ अरे सूर्यको अनुपस्थितिमा हेर्दाखेरि, त्यो भनेछ है शास्त्रहरूमा।
गाह्रो छ ज्योतिषलाई।
गाह्रो छ,
मैले प्रायः त हेर्दैन, कहिले काहीँ फाटोफुट्ट भएको छ मबाट चाहिँ बेलुका।
सकभर त्यसलाई चाहिँ अलिकति मेन्टेन गर्ने क्या। म अहिले कृष्ण लीला हेर्दैछु। कृष्ण लीलामा चाहिँ कंसले गुरुलाई बोलाउँछ गर्गाचार्यलाई, अनि गर्गाचार्य आउनुहुन्छ। अनि गर्गाचार्य आइसकेपछि केही समय गर्गाचार्यलाई वेट गराइन्छ कंस। अनि कंस आउँछ, अनि तँ चाहिँ गोकुल गएर चाहिँ कतै गएर चाहिँ कुनै बालकको नामाकरण गरेका थिइस् भनेर कंसले सोध्छ। अनि सोद्धाखेरि म गोकुलै गएको छैन, म यमुना किनारमा मात्रै गएको भनेर गर्गाचार्यले भन्नुहुन्छ। गर्गाचार्यको कुरा सुनेर अनि कंसले चाहिँ न्यु खोज्न थाल्छ, हातमा तरवार उठाउँछ। अनि तैँले शिष्टाचार नागिस्, एक त तैँले गुरु, तँलाई केही समस्या छ भने त गुरु भेटा आउनु पर्ने हो, गुरुलाई तैँले बोलाउने होइन होइन। कुनै उत्सव छ घरमा होइन, यज्ञ हवन आदि इत्यादि छ भने मात्रै गुरुलाई बोलाउने हो, नभए तँ गुरु भेटा आउनु पर्थ्यो। तैँले यो एउटा शिष्टाचार बिगारिसकिस्। दोस्रो कुरो, गुरुलाई गुरुद्वारमा आइसकेपछि स्वयं गएर गुरुलाई चाहिँ लिएर आएर सम्मानका साथ लिएर आएर राख्नु पर्थ्यो। तेस्रो कुरो, तैँले गुरुका आज्ञा बिना त चाहिँ गुरुभन्दा उच्च आसनमा गएर बसिस्, त्यो तेरो शिष्टाचार बिग्रियो। हेर्नु है, राजाको लागि पनि काम लाग्छ यस्तो कुराहरू होइन। अनि त्यस पछाडिबाट तैँले गुरुलाई बोलाएर धम्की पनि दिइस् र तैँले गुरुको लागि गुरुलाई चाहिँ आफैले बोलाएको अतिथिलाई चाहिँ आफै हातमा तरवार उठाउने त तेरो यो मर्यादै छैन, त्यो तँ चाहिँ नासिन्छस् बाबु अब हेर भनेर गर्गाचार्य जानुहुन्छ। मैले भन्नु खोजेको चाहिँ के भन्दाखेरि गुरुलाई एउटा सम्मान त दिनै परिहाल्यो, अर्को एउटा चाहिँ गुरुले भनेको चाहिँ अरूले मान्नु पर्यो क्या, अरूले भने गुरुले मानेर हुँदैन। म चाहिँ यही भन्छु कि अरूले भने गुरुले मानेर हुँदैन क्या, त्यो हुँदैन, त्यो सम्भवै छैन। त्यही भएर चाहिँ गुरुलाई नै सुरु तपाईँहरूलाई आवश्यकता परेको छ भनेदेखि लिनु। एकजना दाइ हुनुहुन्छ, उहाँले एकदमै मान्नुहुन्छ, मलाई पनि मान्नुहुन्छ, अनि उहाँ चाहिँ डेन्टिस्ट हो। अनि उहाँले चाहिँ मलाई प्रायः जसो चाहिँ अब यसो वास्तुको विषयको लागि दुईचोटि उहाँले मलाई लिएर जानुभएको छ छुट्टा छुट्टै ठाउँमा, मतलब उहाँको एउटा डेन्टल चलिरहेको छ यता, अनि उतापट्टि अर्को नयाँ डेन्टलको ठाउँमा पनि दुईचोटि नै उहाँले मलाई ल्याउने र पुर्याउने आफैले गर्नुभयो क्या। उहाँले एकदमै मान्नुहुन्छ, मैले त्यो मलाई त्यो मानचाया पनि होइन हुन चाहिँ, तर उहाँले एटलिस्ट त्यो गर्नुहुन्छ क्या। त्यो भन्नु चाहिँ के भन्दा गुरुको एउटा परिपाटी मिलाउँदाखेरि चाहिँ कसैलाई तपाईँले मानिसकिसके पछाडि चाहिँ त्यहाँ एउटा मर्यादा चाहिँ राखिदिनुपर्छ भन्ने एउटा कुरा हो। अनि मात्रै अलिकति ल खोइ 50 भयो, 50,000 कटेसी जान्छु भनेको कटेन त, आज टाइम पनि 12 भइसक्यो।
सब मिलायो क्या।
गरे गरे छ हामी चाहिँ
यो कपी कलम समातेर बस्नु थालेदेखि अब भोलिदेखि फोटो खिचेर बस्नुपर्छ। च्याट
कपी कलम समातेर बस्नु होला, म एक दुईवटा त भनिदिइहाल्छु, तर यहाँ म चाहिँ मेनली चाहिँ यहाँ पराशर भएर शास्त्रको जे छ त्यही नै म भन्छु है, त्यही नै भन्छु है। मैले अहिले बाँकी एक्स्ट्रा कुरा गर्दाखेरि चाहिँ हाम्रो टाइम गयो। एक दुईवटा सूत्र त म बिचमा प्याट्याङ पुट्याङ दिइहाल्छु, त्यसको लागि त केही अघि नै दिइसकेँ मैले, तपाईँहरूले कतिको बुझ्न सक्नुभयो भन्ने कुरा मात्र हो। त्यहाँनिर सिधै सिधै पञ्चमेश थियो शनि, आत्मकारक सरी पुत्रकारक पनि थियो, नवम कुण्डलीमा निचो भयो, सन्तान चाहिँ सन्तानको वियोग सहनु पर्यो।
पुत्रकारक
क्लियर स्टेटमेन्ट, क्लियर प्रेडिक्सन छ यहाँनिर, केही छैन त।
त्यो पुत्र कारकलाई त्यो दिनु भनेको सबै कारकलाई सूत्र आइसकेको छ।
त्यो त्यही नै हो, त्यही हो क्या मेन बुझ्न पर्ने कुरा चाहिँ त्यो हो क्या।
पुत्रकारकलाई त्यो एउटा सूत्र आउनु भनेको बाँकी सबै सूत्र त्यहाँभित्र आइसक्यो कि भएभरको सबै। अब उच्चको पनि आइसक्यो, अरू ग्रह या अरू कारक निचको पनि आइसक्यो, सबै आइसक्यो त्यहाँभित्र है। त्यही भएर नवांश कुण्ड, त्यही भएर प्रायः जसो शास्त्रहरूमा चाहिँ लग्न कुण्डलीमा उच्च र नवांश कुण्डलीमा निचो छ भनेदेखि त्यो ग्रह बिग्रो भन्नु त्यो एउटा चलन छ। किन चलन छ भन्दा लग्न कुण्डलीमा निचो भयो भने नवांशमा उच्च भयो भने नवांशमा बल मिल्छ क्या उच्च भएको, त्यो खालको कुराहरू चाहिँ त्यहाँनिर गरिएको छ। ल अब लगभग लगभग अब हाम्रो जाने बेला भयो, जाने आजको लागि आज चाहिँ लगभग यति नै गरौँ जस्तो लाग्यो। भोलिबाट हामी अलिकति नयाँ
नयाँ ऊर्जाका साथ आएर ठोकेर होइन
नयाँ च्याप्टरमा, एकदम नयाँ च्याप्टर, हजुर
मोबाइल फुटाउनुपर्छ। नयाँ ऊर्जाका साथ आएर ट्याप ट्याप ठोकेर मोबाइल फुटाउनुपर्छ भने
हो, एकदम नयाँ च्याप्टरमा नयाँ तरिकाले नयाँ एउटा उमङ्ग बोकेर हामी भोलि प्रवेश गर्छौँ। तपाईँहरू अब कसैले चाहिँ युट्युबमा चाहिँ गएर लाइक सेयर सब्सक्राइब गरिदिनु भएको छैन भने मेरो टिकटक प्रोफाइलमा भएको युट्युब च्यानल छ, एउटा लाइन लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नु भने मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। सर्ट्स भिडियोजबाट मुहूर्त र लङ भिडियोजबाट ज्योतिषशास्त्रको फलादेश विधि राखेको छु, तपाईँहरूले त्यो हेरेर लाइक सेयर सब्सक्राइब गरिदिन सक्नुहुन्छ। यही भिडियो पनि मैले कहाँ त भन्दा यो भिडियो आजको भिडियो त म राख्दिनँ, म भोलिकै भिडियो भोलिबाटै राख्छु।
यहाँ त्यो
किन भन्दाखेरि अब भोलि पनि एकचोटि सर्लक्क अलिकति सजिलो तरिकाले बुझाउन सजिलो हुन्छ। अब आत्मकारक यो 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 भनेपछि अनि त्यो भिडियो लगाएर राख्छु, होइन यो भिडियो पनि राख्न सक्छु। ह्यासट्याग BPHS Nepali भनेर तपाईँले टाइप गर्नुभयो भनेदेखि युट्युबमा मजाले आउँछ, सर्च गर्नुभयो भने यही भिडियोहरू आउँछ, हेर्नु होला। र त्यस पछाडिबाट अब अरू अरू पनि कुराहरू छन्। र अनि यदि कोही पढ्न ओर्नको लागि क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ, अनलाइन क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ, फिजिकल क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने टिकटक प्रोफाइलमा भएको नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नु, सबै डिटेलहरू त्यहीँनिर आउँछ है। सबै डिटेलहरू त्यहीँ वाट्सएपमै म तपाईँहरूलाई दिनेछु, तपाईँहरूले हेर्नु होला। पढ्ने कोही इच्छुक हुनुहुन्छ भने अब के क्लास गर्ने त्यो अनुसार। अब एउटा दशा क्लास गर्दैछु है मैले, मलाई दुई तिनजनाले रिकमेन्ड गरिरहनु भएको छ, हामी आउँछौँ पढ्नलाई दशा क्लासको लागि मात्रै हामीलाई सिकाउनु भन्दै हुनुहुन्छ। योगिनी, त्रिभागी र विंशोत्तरीको दशा कोर्स मात्रै, बाँकी कुण्डली नहेरिकन। कुण्डली त अलिअलि त अब त्यो स्वाभाविक रूपले चाहिहाल्यो, तर दशा कोर्स मात्रै मैले गर्दैछु। कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि त्यसको लागि पनि साथीहरूलाई पनि जानकारी गराइदिनु होला। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ तपाईँहरूलाई पनि जानकारी मैले गराइदिएँ। दशा कोर्सको मात्र त्रिभागी, योगिनी र विंशोत्तरी है। मलाई दुईजना चाहिँ पढ्नै आउँछु भनिराख्नु भएछ। अब दुईजना आउँछु भन्दा पनि अब त्यहाँ अरू कोही दुई तिनजना एक्स्ट्रा कोही आउनुहुन्छ भनेदेखि म त्यसको एउटा प्याटर्न है त्यो निकालेर तपाईँहरूलाई भन्छु। इन्ट्रेस्टेड भनिराख्नु भएको छ वाटरले है।
म नि गर्ने हो गुरु।
ए हुन्छ, योगिनीको सिकाउनु भनिराख्नु भएको थियो उहाँहरूले। अनि एकजना चाहिँ रुद्राक्ष बेच्ने हुनुहुँदो रहेछ, अनि उहाँबाट चाहिँ धेरैजना मान्छेहरू अब त्यो हुन्छ नि इन्डियनहरूको चाहिँ लिङ्क रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि अब कुन रुद्राक्ष लाउने, कुन दशामा लाउने भने तँलाई कुण्डली हेर्न आउँछ भनेर सोध्ने बित्तिकै जाने अरे क्या, त्यस्तो गरिदिन थाल्यो अरे। त्यही भएर उहाँले चाहिँ मसँग यो योगिनीको बारेमा सिक्न खोज्दै हुनुहुन्छ। म योगिनीको सिम्पल टेक्निकहरू उहाँलाई सिकाएँ, उहाँहरूले नै रिकमेन्ड गर्नु, मैले आफैले पढाउँछु भनेर पढाउनु लागेन कि उहाँहरूले गराउँदै हुनुहुन्छ। अब दुईजनालाई मात्र के पढाउनु, अलिक दुई तिन चारजना पाँच छजना भने छलफल हुँदै अगाडि बढ्न सकिन्छ भनेर मात्रै हो है। ल अब यो जानकारी गराएर
ल अर्को पनि हुनुहुन्छ अरे, भनेपछि चार पाँचजना भइहाल्यो, अब थपिनुहुन्छ होला
पढाउँ न। अब त राहु त ठाउँमै आउनु भएको छ, जति सिक्यो त्यति राम्रो हो, सिक्नुपर्छ।
है। जात्रै छ हौ राहुल।
आफ्नै घरमा आउनु भएको छ क्यार होइन,
अँ हो, आफ्नै घर।
आफ्नै घरमा आउनु ठिक छ। ल अब आजलाई लगभग यति नै गरेर
आफ्नै घर, आफ्नै गाउँ पछि उताको गीत गाउनु पर्छ राहुलले अब।
हामी त गुरुले चिया खान आउनुभन्दा त आउँछौँ, अब सिक्नको लागि त हामी जतिखेर नि त।
है ल अब लगभग लगभग आज यति नै गरौँ, भोलि फेरि अनि भेटौँ है त।
हजुर हजुर,
भोलि कारकांश लग्न है, कपी पेन पेन्सिल सब के के छ सब रेडी गरेर आउनु होला है त।
हस्
सबैजनालाई हस् हस् शुभरात्रि, स्कारलेट शुभरात्रि। ल सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है।
नारायण, सबैलाई नारायण। जब सपनामा।